हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण, दण्डवत प्रणाम सबैजनालाई।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभु।
प्रभुजी, हाम्रो सङ्कल्प प्रभुले हजुरबाट हाम्रो हिज होलिनेस महाविष्णु स्वामी महाराजको ग्लोरिफिकेसन, उहाँको चरित्र गुणगान सुन्ने इच्छा गर्दै हुनुहुन्थ्यो अनि अरू सबै भक्तहरूले यही सुन्ने इच्छा गर्नुभएको थियो अनि हामी सबैले यही क्लास राख्ने इच्छा गरेका थियौँ।
हुन्छ, आज हामीहरू हिज होलिनेस महाविष्णु स्वामी महाराजजीको बारेमा थोरै जान्ने प्रयास गर्छौँ। हुन त उहाँको बारेमा बताउनु वास्तवमा सम्भवै छैन, होइन? हामीले निरपेक्ष भावले एउटा भक्तिको दृष्टिकोणले हेर्ने हो भने उहाँले जुन योगदान गरिरहनु भएको छ अहिले संसारभरि नै, होइन, त्यसको व्याख्या गर्नु वास्तवमा सम्भवै छैन, होइन? हाम्रो शास्त्रहरूमा के भनिएको छ भन्दाखेरि भागवत जनहरू संसारको कल्याण गर्नको लागि, संसारको हितको लागि चाहिँ आफू विचरण गर्नुहुन्छ। महत विचलनम निर्णाम गृणीत दीन चेतसाम, भागवतमा यस्तो बताइएको छ। महत पुरुषहरू संसारका प्राणीहरूको उद्धारको लागि नै विचरण गर्नुहुन्छ। भगवानले पनि संसारमा मायाबद्ध भएका जीवहरूलाई उद्धार गर्नको लागि आफै पनि अवतार लिनुहुन्छ र आफ्ना पार्षदहरूलाई पनि पठाउनुहुन्छ संसारमा। प्रायःजसो त उहाँ आफै पनि आउनुहुन्छ र आफै आएर जीवहरूलाई तत्त्वज्ञानको उपदेश गर्नुहुन्छ, आफ्नो भक्तिको बारेमा बताउनुहुन्छ, हैन? कसरी चाहिँ त्यो तत्त्वज्ञानको आश्रय लिएर, भक्तिको आश्रय लिएर व्यक्तिहरू यो मायाको संसारलाई पार गर्न सक्दछन्। यसैलाई भनिन्छ भागवत धर्म। भागवत धर्म भनेको के हो? उपाय हि आत्मलब्धये अन्जाम पुंसाम विदुषाम विद्धि भागवतान हितान, एकादशी स्कन्धमा भनिएको छ कि जुन मार्गमा भगवान स्वयं आफैले आफ्नो प्राप्तिको उपाय बताउनुहुन्छ त्यसैलाई भागवत धर्म भनिन्छ। भागवत धर्म भन्नुको विशेषता यही हो कि यहाँ भगवान आफैले आफ्नो प्राप्तिको उपाय बताउनुहुन्छ, हैन? र यसरी बताउँदाखेरि पनि जीवहरू आफ्नो पूर्वजन्मका संस्कार अनुसार, आफ्ना कर्मको प्रारब्ध अनुसार विभिन्न संस्कारहरू लिएर, विभिन्न वासनाहरू लिएर संसारमा हिँडिरहेका हुन्छन्। त उनीहरूको उद्धार गर्नको लागि पनि भगवानले आफ्ना पार्षदहरूलाई, निकटवर्ती पार्षदहरूलाई संसारमा हामीहरूको माझमा पठाउने गर्नुहुन्छ। उहाँ पार्षदहरूको विशेषता के हुन्छ भने भगवानकै इच्छा अनुसार उहाँहरू हाम्रो बीचमा प्रकट हुनुहुन्छ। जसरी हामीहरू जन्म लिन्छौँ त्यसरी जन्म लिनुहुन्छ। जसरी हामीहरू बाल्य अवस्थादेखि बिस्तारै बिस्तारै सङ्घर्षशील हुँदै आफ्नो एउटा गन्तव्यतिर जान्छौँ जीवनको, त्यस्तै प्रकारले उहाँहरूको पनि चल्ने गर्छ। तर फरक के हुन्छ भन्दा हामीहरू मायाबद्ध भएर चल्ने गर्छ भने उहाँहरू मायामा हुनुहुन्न, बस यति फरक हो। उहाँहरू दिव्य दैवी प्रकृतिको आश्रयमा रहनुहुन्छ। गीतामै भगवानले भन्नुहुन्छ नि, महात्मानस्तु माम पार्थ दैवीं प्रकृतिमा आश्रिता, दैवी प्रकृतिको आश्रयमा रहन्छन् महात्माहरू, भगवानका भक्तहरू। र त्यस्ता पार्षदहरूमा श्रील प्रभुपादजी हुनुहुन्थ्यो, जो स्वयं भगवानकै पार्षदहरूको मुख्य एउटा पार्षद हुनुहुन्थ्यो। यो कुरा हामीले बुझ्न सक्छौँ। र श्रील प्रभुपादजी आएर संसारमा सबै जीवहरूलाई भगवान नामको आश्रित गराउने महान सङ्कल्प गर्नुभयो। प्रभुपादजीले पनि कहिलेकाहीँ आफ्ना निकटवर्ती पार्षदहरूलाई, भक्तहरूलाई भन्ने गर्नुहुन्थ्यो कि म खास आउनै चाहन्थिनँ यो संसारमा, मलाई आउने इच्छा नै थिएन, तर कृष्णले मलाई यस्तो रिक्वेस्ट गर्नुभयो त्यसैले म आउनु परेको भन्नुहुन्थ्यो, हैन? भगवान्ले पनि जबरजस्ती पठाउने भन्ने कुरो त हुँदैन त्यहाँ, तर कृष्णले रिक्वेस्ट गर्नुभयो त्यसैले म यहाँ आएको हुँ, संसारका मानिसहरूलाई भगवान नामको आश्रित गराउन भन्नुहुन्थ्यो प्रभुपादजीले। अब यसबाट के बुझ्नु पर्दछ त भन्दाखेरि हामीले संस्कृत भाषामा एउटा शब्द हुन्छ, त्यसलाई भनिन्छ उपलक्षण, हैन? उपलक्षण भनेको के हो त भन्दाखेरि एउटा दृष्टान्त दिएर कुनै वस्तु अथवा कुनै वाक्यांशलाई बुझाउने प्रयास गरिएको छ, बुझाउने प्रयास गरिएको छ भने त्यसबाट अन्य पनि अर्थहरू स्वतः ग्रहण हुन्छन्, त्यसैलाई भनिन्छ उपलक्षण, हैन? जस्तो उदाहरणको लागि भगवानलाई शास्त्रहरूमा कमल लोचन भनिन्छ, भनेको भगवानका आँखाहरू कमल जस्ता सुन्दर छन् भनिन्छ भने यो एउटा उपलक्षण हो। यसबाट के बुझ्नुपर्छ? आँखा कमल जस्ता सुन्दर छन् भन्नुको अर्थ उहाँका प्रत्येक अङ्गहरू सुन्दर छन्, यो भन्ने अर्थ हो। यस्तो होइन कि केवल आँखा मात्रै खुब सुन्दर छन्, बाँकी अङ्गहरू चाहिँ खराब छन्, सुन्दर छैनन् भन्ने अर्थ होइन। एउटा आँखाको दृष्टान्त दिएर, आँखाको सुन्दरतालाई बुझाउनलाई कमलको दृष्टान्त दिएर सम्पूर्ण अङ्गहरूलाई ग्रहण गरिन्छ, यसैलाई भनिन्छ उपलक्षण। त मैले यहाँ के भन्न खोजेको त भन्दाखेरि श्रील प्रभुपादजी भगवान कृष्णको प्रार्थनाबाट यो संसारमा आउनुहुन्छ, आएर चाहिँ सबै जीवहरूलाई नामको आश्रय प्रदान गर्नुहुन्छ र बिस्तारै बिस्तारै क्रमैसँग भवसागरबाट पार हुने उपायहरू बताउनुहुन्छ भने यो एउटा महान अभियान लिएर जब प्रभुपादजी आउनुहुन्छ, मिसन लिएर आउनुहुन्छ भने यसबाट बुझ्नुपर्छ कि उहाँका निकटवर्ती जति पनि पार्षदहरू, उहाँका शिष्यहरू हुनुहुन्थ्यो, प्राय सबै शिष्यहरू भगवानकै पार्षदहरू हुनुहुन्छ। यो कुरा पनि हामीले उपलक्षण दृष्टान्तबाट बुझ्नुपर्ने हुन्छ, हैन। प्रभुपादजीले आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो, his holiness Tamal Krishna Goswami Maharaj, his holiness Jayapataka Swami Maharaj इत्यादि महापुरुषहरूलाई भन्ने गर्नुहुन्थ्यो कि तिमीहरू भगवानका नित्य पार्षदहरू हो, चैतन्य महाप्रभुका पार्षदहरू हो, यो अभियानमा सहभागी हुन तिमीहरू आएका हो भनेर भन्नुहुन्थ्यो। जसरी भगवान श्री कृष्ण प्रकट हुँदाखेरि देवताहरू विभिन्न वृष्णि वंशमा, कुकुर वंशमा, हैन, यादव वंशमा प्रकट भएका थिए लीलार्थ सहयोगको लागि, लीलामा सहयोग गर्नको लागि प्रकट भएका थिए। त्यस्तै प्रकारले भगवानका महान पार्षद सेनापति भक्त जो श्रील प्रभुपादजी हुनुहुन्थ्यो, उहाँ जब प्रकट भएर संसारमा नामको महिमा, भगवत भक्तिको महिमा प्रचार गर्न थाल्नुभयो, तब स्वतः यसबाट थाहा हुन्छ कि भगवानले नै अन्य अन्य महान पुण्यात्मा व्यक्तिहरू, जीवनमुक्त अमलात्मा, नित्य सिद्ध व्यक्तिहरू, व्यक्तित्वहरूलाई नै उहाँको अभियानमा सहभागी हुनको लागि पठाउनु भएको थियो। यो कुरा हामीले बुझ्नु जरुरी छ। अब यो कुरा भनिराख्दाखेरि तपाईँहरू सबैको मनमा यो प्रश्न आउनु स्वाभाविक हो कि त्यसो भए सबै प्रभुपादजीका शिष्यहरू नित्य सिद्ध हुनुहुन्थ्यो अथवा हुनुहुन्छ, जो पनि यहाँ हुनुहुन्छ उहाँहरू सबै गोलोककै पार्षदहरू हुनुहुन्छ? यो एउटा स्वाभाविक प्रश्न उब्जिने गर्छ मनमा, हैन। अब यो प्रश्न भनेको कस्तो हो भन्नुहुन्छ भन्दा यसको उत्तर कसैले पनि ठ्याक्कै हो अँ अथवा अह भनेर भन्न सक्दैन कि। त्यसैले हामीहरूको बिचमा यो हो र होइनको बिचमा एउटा साँघुरो एउटा पुल जस्तो छ, त्यो पुलबाट हामी तर्नुपर्छ, त्यसैलाई भनिन्छ साधना। जब हामीहरू साधना गर्दै सिद्धावस्थातिर प्रवेश गर्छौँ तब बिस्तारै बिस्तारै स्वतः भगवानको पार्षद इत्यादि विषयहरू बिस्तारै बिस्तारै आफै प्रकाशित हुँदै जान्छन्, हैन। अहिले हामीले यत्तिकै कसैलाई सहजै रूपमा चाहिँ कोही सिद्ध हुनुहुन्छ अथवा हुनुहुन्न, यी दुवै कुराहरू गर्नु उचित हुँदैन, हैन। तर पनि हामीले बुझ्नुपर्छ के त भन्दाखेरि यत्रो ठुलो महान अभियान जुन चलिराखेको छ सारा विश्वभरि, प्रभुपादजीको मुख्य अभियान नै हो हरिनामको आश्रित हुनु, सबै जीवहरू हरिनाममा आश्रय प्रदान गर्नु, यही नै प्रभुपादजीको मुख्य अभियान थियो। अब यो अभियान केवल भगवानको पार्षदहरूले मात्रै अगाडि बढाउन सक्छन्। यो पनि श्री चैतन्य महाप्रभुले भन्नुहुन्थ्यो, कृष्ण शक्ति बिना नही तार प्रवर्तन। जसले भगवान कृष्णको शक्ति प्राप्त गरेको छैन उनीहरूले यो अभियानलाई प्रवर्तन गर्न सक्दैनन्, यो कुरा चाहिँ बताउनु भएको छ। तसर्थ जति पनि महापुरुषहरूले वर्तमानमा पनि यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ, प्रभुपादजीमा पूर्ण आश्रित भएर श्रद्धावान भएर गरिराख्नु भएको छ, उहाँहरू पनि न्यूनाधिक रूपमा अथवा सम्पूर्ण रूपमा भगवानकै पार्षद हुनुहुन्छ, भगवानको शक्ति सम्पन्न हुनुहुन्छ, यो कुरामा कुनै पनि शङ्का छैन। यदि तपाईँले कुनै प्रभुपादजीका शिष्यलाई आफ्नो गुरु बनाउनु भएको छ, उहाँबाट दीक्षा लिनुभएको छ, हैन, त्यस्तो अवस्थामा के हो त भन्दा त्यस्तो अवस्थामा म हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्दैछु। जसले जे भने पनि त्यो अवस्थामा यदि तपाईँले कुनै महाराजबाट दीक्षा लिनुभएको छ, हैन, उहाँ तपाईँको दीक्षा गुरु हुनुहुन्छ भने अब के मान्नुपर्छ त हामीले भन्दा त्यो अवस्थामा के मान्नुपर्दछ त भन्दा संसारको सबैभन्दा सिद्ध गुरु उहाँ नै हुनुहुन्छ भनेर यो स्वीकार गर्नै पर्छ।
यदि यो स्वीकार गर्नुहुन्न भने गुरु तत्त्वमा हानि हुन पुग्दछ। गुरु तत्त्वको सम्पूर्ण कृपा हामीलाई प्राप्त हुँदैन। कहिले पनि हामीले गुरुलाई संस्थागत रूपबाट हेर्ने प्रयास गर्नु हुँदैन। अर्गनाइजेसनल दृष्टिकोणहरू हामीले राख्नु उपयुक्त हुँदैन, हैन। गुरु र शिष्यको सम्बन्ध भनेको बडो बडो सुमधुर सम्बन्ध हो वास्तवमा, हैन। यो भगवानले जुराउनु भएको सम्बन्ध हो, हैन। त्यस्तो अवस्थामा शिष्यले पूर्ण रूपमा यो विश्वास गर्नुपर्छ कि उहाँ भगवानकै पार्षद हुनुहुन्छ। यसमा कुनै पनि म्याथमेटिकल इक्वेसनहरू लगाउनु हुँदैन कि उहाँ चाहिँ सायद उत्तम उत्तम अथवा मध्यम उत्तम कनिष्ठ उत्तम मध्यम कनिष्ठ यस्ता यस्ता म्याथमेटिकल कुराहरू लगाउने होइन। त्यहाँ यो गुरुलाई लगाउने यो इक्वेसनहरू होइनन् कहिले पनि। यो कुरा बुझ्नुपर्छ। यी त लगाउने कुरा कहाँ हो त भन्दा म कुन स्तरमा छु भन्ने कुरा बुझ्नु हो र अन्य साधु सन्तहरू जससँग हामीले एसोसिएसन गर्छौँ उहाँ कुन स्तरमा हुनुहुन्छ भन्ने कुराहरू बुझ्नको लागि हो, हैन। गुरुलाई कहिले पनि त्यसरी जज गर्नु हुँदैन। त्यसरी जज गर्न थाल्यो भने पतन हुन्छ। यो जज गर्ने पहिला गर्ने हो, दीक्षा लिनुभन्दा पहिला व्यक्ति पूर्ण रूपले स्वतन्त्र छ, उसले यी लक्षणहरूद्वारा आकलन गर्न सक्छ कि कुन चाहिँ सन्यासी कुन स्तरमा हुनुहुन्छ होला अथवा के हुनुहुन्छ, यो सबै कुरा त्यति बेला गर्ने हो। दीक्षा लिइसकेपछि व्यक्तिले कहिले पनि यस्ता यी फर्मुलाहरू लगाउनु हुँदैन, हैन। दीक्षा लिइसकेपछि यही सोच्नुपर्छ कि मेरो गुरु चाहिँ सबैभन्दा सिद्ध हुनुहुन्छ, एकदम मैले उहाँबाटै सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्छु, यो कुरा मान्नुपर्छ यो, हैन। यदि ल मान्नु, कसैको फेरि मनमा प्रश्न आउला, होइन मैले माने तर उहाँ हुनुहुन्न र यदि नहुनुहुँदो रहेछ भने के हुन्छ त भन्दा त्यो हाम्रो प्रब्लम होइन। हेर्नु, आखिरमा सबैतिर एक्सन गर्नेवाला भगवान नै हुनुहुन्छ, हैन। हामीले केवल आफ्नो श्रद्धाको इन्भेस्टमेन्ट मात्रै गर्ने हो, बुझ्नु भने लगानी गर्ने, आफ्नो श्रद्धाको लगानी गर्ने हो। त्यो श्रद्धालाई त्यो लगानीलाई फलीभूत बनाउने काम भगवानको। जब हामीले कुनै गुरु तत्त्वलाई सम्पूर्ण रूपमा शरणागत गर्छौँ तब अगाडिको कार्य सबै भगवानले गर्नुहुन्छ। त्यसैले यसमा कहिले पनि शङ्का हुनु हुँदैन। र हामीले आज चर्चा गर्दै थियौँ his holiness महाविष्णु स्वामी महाराजको बारेमा। एक मिनट ल प्रभुजी, यहाँ थोरै प्रब्लम आएको छ। हरे कृष्ण, सबैजनाले सुनिराख्नु भएको छ है?
हजुर प्रभु।
त मैले यहाँ भन्दै थिएँ कि हामीले आज his holiness महाविष्णु स्वामी महाराजजीको बारेमा चर्चा गर्ने प्रयास गरिराखेका छौँ। हजुरहरूले यस्तो जिज्ञासा गर्नुभयो र यो सुन्ने क्रममा हजुरहरूले यो कुरा बुझ्नुपर्छ कि साधु सन्तहरू भनेका केवल इन्डियामा मात्रै प्रकट हुने होइन, त्यस्तो कुनै नियम छैन। साधु सन्तहरू महापुरुषहरू जहाँ पनि प्रकट हुन सक्नुहुन्छ, हैन। विशेष उद्देश्यको लागि, विशेष प्रयोजनको लागि, जीवहरूको उद्धारको प्रयोजनको लागि जहाँ पनि प्रकट हुन सक्नुहुन्छ, हैन। जस्तो कि उदाहरणको लागि जिसस क्राइस्टलाई पनि एउटा साधु मानिन्छ, उहाँ पनि भगवानको आदेश अनुसार पश्चिममा प्रकट हुनुभयो, उनीहरूको मसिहा बनेर आउनुभयो, उद्धार गर्नुभयो कुनै न कुनै तरिकाले, हैन। त्यस्तै प्रकारले अनेकौँ अनेकौँ साधुहरू जुन वेस्टर्न कन्ट्रिजहरूमा हुनुभएको थियो उहाँहरूको पनि चरित्र बताइएको छ। त्यस्तै प्रकारले प्रभुपादजीले जब यो अभियानलाई लिएर पश्चिम जगतमा जानुभयो, जाँदाखेरि धेरै व्यक्तिहरू उहाँसँग जोडिनु भयो, धेरै व्यक्तिहरू जोडिनु भयो, हजारौँ हजारौँ शिष्यहरू हुनुभयो, हैन। यो सबै हजुरहरूलाई जानकारी छँदैछ। र ती जोडिएका शिष्यहरूमध्ये पनि कति व्यक्तिहरूले बिचमै छोडेर जानुभयो, कति व्यक्तिहरू अनेकौँ अनेकौँ मत मतान्तरमा भड्किनु भयो। यो सबै भएको हो, यो सबै सत्य इतिहास हो वास्तवमा। प्रभुपादजी हुँदा हुँदै पनि कति व्यक्तिहरू उहाँलाई छोडेर अन्य अन्य मतपन्थहरूतिर भड्किन पुगेका थिए। एकजना शिष्यले त यस्तो भन्नुभएको थियो प्रभुपादजीलाई कि प्रभुपाद मलाई आशीर्वाद दिनुहोस्, उहाँकै शिष्यले भन्दै थियो कि मलाई आशीर्वाद दिनुहोस्, म सच्चा गुरुको शरणमा पुगौँ भनेर, हैन। अनि त्यति बेला प्रभुपादजी शान्त हुनुभयो, साइलेन्स हुनुभयो, उहाँ केही पनि बोल्नु भएन।
मतलब यस्ता यस्ता व्यक्तित्वहरू पनि भए जसले उहाँसँगै दीक्षा लिएर पनि त्यो जमानामा पनि अनेकौँ अनेकौँ मत पन्थहरूतिर भड्किन बाध्य भए, भड्किन पुगे। उनीहरूको आफ्नो संस्कार, आफ्नो चाहिँ प्रमादको कारणले इत्यादि सबै कुराहरू भए। तर जुन प्रभुपादजीको तिरोधानपछि इस्कोनमा एउटा डार्क पिरियड सुरु भएको थियो, जति बेला इस्कोनमा धेरै किसिमका हलचलहरू हुन सुरु भए, धेरै प्रकारका हलचलहरू भए। यस्तो अवस्था आइसकेको थियो कि त्यति बेला सबैलाई लाग्न थाल्यो कि अब इस्कोन जान्छ क्या पूर्ण रूपमा, यस्तो पनि अवस्था आएको थियो। तर त्यति बेला प्रभुपादजीका केही दिग्गज शिष्यहरूले फेरि इस्कोनलाई उठाएर पूर्ववत अवस्थामा राखिदिनु भयो, अझ विकसित गर्दै अगाडि लिएर जानुभयो र हालसम्म पनि ती दिग्गजहरूकै कारणले गर्दा इस्कोन स्वस्थ रूपमा चाहिँ अगाडि बढिरहेको छ, अभियान अगाडि चलिरहेको छ, प्रचारका कार्यहरू भइरहेका छन्, हैन। र ती दिग्गजहरूमध्ये एकजना हुनुहुन्थ्यो his holiness महाविष्णु स्वामी महाराज, अहिले पनि वर्तमानमा हुनुहुन्छ। महाविष्णु स्वामी महाराजको जन्म चाहिँ सन् 1945मा बिर्मिङ्गम भन्ने ठाउँमा युकेमा भएको थियो, हैन। 10 फेब्रुअरी 1945मा भएको थियो। अनि उहाँ बाल्य अवस्थादेखि नै बिस्तारै जब बढ्दै जानुभयो, महाराजले आफ्नो प्रवचनहरूमा सुनाउने गर्नुहुन्थ्यो। मैले व्यक्तिगत रूपमा पनि उहाँका धेरै प्रवचनहरूमा बसेर सुन्ने अवसर प्राप्त गरेँ, होइन। पहिला ब्रह्मचारी आश्रमहरूमा हुँदाखेरि उहाँले प्राय भनिराख्ने गर्नुहुन्थ्यो, जब म बिस्तारै ठुलो हुँदै गएँ, स्कुलमा पढ्न थालेँ, त्यति बेला मेरो मनमा यो जिज्ञासा स्वतः आउन थाल्यो कि म को हुँ, म कसरी यो संसारमा आएँ, मेरो यो अस्तित्वको आधारशिला के हो, म किन छु यो संसारमा। यी जिज्ञासाहरू स्वतः आउन थाले मेरो मनमा भन्नुहुन्थ्यो उहाँले। हेर्नु, यस्ता जिज्ञासाहरू कुनै पनि साधारण व्यक्तिमा आउनु सम्भवै छैन, सम्भवै छैन यस्तो वास्तवमा, हैन। भगवत्पाद शङ्कराचार्यजी महाराज बताउनुहुन्छ विवेक चूडामणिमा कि लाखौँ लाखौँ जन्मसम्म कोही व्यक्तिले साधन गरेको छ भने बल्ल उसमा तत्त्व जिज्ञासाहरू प्रकट हुन थाल्छन्। तत्त्व जिज्ञासाको मतलब यही, म को हुँ, किन आयो संसारमा। हेर्नु, हामीले त भक्तहरूको सङ्गतमा आइसकेपछि बल्ल बल्ल जिज्ञासा गर्न थाल्यौँ कि यस्ता पनि जिज्ञासा हुँदो रहेछन्, थाहा हुन थाल्यो हामीलाई। तर महाराजले भन्नुहुन्थ्यो कि मलाई त्यस्ता प्रश्नहरू आउन थाल्यो, म किन आएको। अनि उहाँले भन्नुहुन्थ्यो, मैले मेरो मम्मीलाई गएर सोधेँ, आफ्नी आमालाई गएर सोधेँ किचनमा कि आमा म कसरी आएँ, म कसरी प्रकट भएँ, म कसरी आएँ एक्जिस्टेन्समा, मलाई बताउनुहोस् कृपया भनेर भन्नुभयो अरे क्या आमालाई। अनि आमा त यो प्रश्न सोधेर एकदमै लजाउनु भयो, यो प्रश्न सुनेर लजाउनु भयो, रातो पिरो हुनुभयो, होइन। मतलब उहाँले उत्तर नै दिन सक्नु भएन। कसरी, अब आमाले त के बताउनुहुन्थ्यो, साधारणतया संसारमा बच्चाहरू मान्छेहरू कसरी प्रकट हुन्छन्, उहाँलाई त यही कुरा थाहा थियो। तर महाराजको प्रश्न अलिकति गम्भीर प्रश्न थियो, अलि भित्री प्रश्न थियो, म कसरी आएँ, होइन। यस्तो किसिमले सानैदेखि एउटा जुन अथातो ब्रह्म जिज्ञासा भन्ने वेदान्तको अन्तिम एउटा, अन्तिम होइन सुरुवाती स्तर जुन छ जहाँबाट ब्रह्म जिज्ञासा सुरु हुन्छ, अनन्त जन्मसम्म जीवहरू भड्किँदै अनेकौँ कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्डहरू सबैलाई पार गरेर महापुरुषहरूले भन्नुहुन्छ अन्तिममा चाहिँ जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्तेह कर्मभि, भागवतमा पनि भनिएको छ, बल्ल जीवले तत्त्व जिज्ञासा गर्न थाल्छ। यो तत्त्व जिज्ञासा महाराजको जीवनमा स्वतः प्राकट्य भइरहेको थियो। यहीबाट थाहा हुन्छ कि महाराजहरू भनेको कुनै साधारण व्यक्तित्व हुनुहुन्न, कुनै साधारण व्यक्ति हुनुहुन्न उहाँ। यो कुराबाट थाहा हुन्छ हामीलाई, होइन। किनकि महापुरुषहरूका लक्षणहरू बाल्य अवस्थादेखि नै देखिन सुरु गर्छन् के। हुने बिरुवाको चिल्लो पात भने जस्तै बाल्य अवस्थादेखि नै उहाँहरूले देखाउने व्यवहार, उहाँहरूले देखाउने रुचि इत्यादिबाट थाहा हुन्छ कि पूर्वजन्मको कुनै महान संस्कार यी व्यक्तित्वहरूमा छ र उहाँहरूले त्यसलाई पूर्वजन्मको जुन अधुरो साधनाको यात्रा छ त्यसलाई पुरा गर्नको लागि यो संसारमा आउनुभएको हो भनेर हामीले बुझ्न सक्छौँ। किनकि विचार गर्नु, हामी नेपाल भारतमा जन्मेका, यस्ता पुण्यमय क्षेत्रमा जन्मेका हामी व्यक्तिहरूलाई त यस्तो जिज्ञासा आएन प्राय भने त्यो विदेशमा जन्मेको युके भनेको त एउटा अब म्लेच्छहरूको देश हो, पश्चिमी मुलुक हो, जहाँ साधु सन्तहरूलाई नजानु भनेर चाहिँ मनुस्मृति आदिमा चाहिँ आज्ञा गरिएको छ, जहाँको भूमि नै अपवित्र मानिन्छ, त्यस्तो स्थानमा प्रकट भएर पनि तत्त्व जिज्ञासा स्वतः प्राकट्य हुनु यो एउटा महान सङ्केत थियो वास्तवमा। एउटा यो लक्षणले अगाडिको एउटा महान यात्राप्रति सबै मानिसहरूको ध्यान आकर्षण गराइराखेको थियो, हैन। यसरी अगाडि बढ्दै जानुभयो। महाराजले भन्नुहुन्थ्यो आफ्नो प्रवचनहरूमा कि म कलेजहरूमा पढ्न थालेँ, मेरा गर्लफ्रेन्डहरू पनि भए, अनेकौँ गर्लफ्रेन्डहरू पनि भए। महाराजले भन्नुहुन्थ्यो मैले उनीहरूसँग टाइम स्पेन्ड पनि गरेँ, तर मेरो मन सदैव खाली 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 भइरहन्थ्यो। जसरी वेस्टर्न कल्चरमा, त्यहाँको विदेशी संस्कृतिमा जस्तो तरिकाले एउटा व्यक्तिको जीवनयापन हुन्छ, त्यही तरिकाको जीवनयापन हुन थाल्यो महाराजको, होइन। तर पनि महाराजलाई उहाँले भन्नुहुन्थ्यो मेरो मनमा सन्तुष्ट भएन। अनि एक दिन यही क्रमले अगाडि बढ्दै जाँदा कलेजमा पढ्दै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि केही भक्तहरू हरिनाम सङ्कीर्तन गर्थे। त्यति बेला प्रभुपादजी विदेशमा गएर प्रचारको अभियान सुरु गरिसक्नु भएको थियो, ठाउँ ठाउँमा केन्द्रहरू मन्दिरहरू स्थापना हुन सुरु भइसकेका थिए। अनि भक्तहरूले हरिनाम सङ्कीर्तन बुक डिस्ट्रिब्युसनका कार्यक्रमहरू सुरु गरिसक्नु भएको थियो र उहाँले देख्नुहुन्छ कि बाटोमा हरिनाम सङ्कीर्तन गर्दै भक्तहरू हिँडिराखेका छन्। त्योभन्दा अगाडि महाराजले भन्नुहुन्छ कि म थुप्रै यस्ता योगा गुरुहरूकोमा पनि गएँ योगा सिक्नको लागि, किनकि स्पिरिचुअल योगा उहाँले बुझ्नुभयो कि अब मैले यसको एन्सर पाउनै पर्छ कि म किन आएँ संसारमा, के हो मेरो अस्तित्वको कारण भनेर। अनि योगा गुरुहरूकोमा जानुभयो, अनेक प्रकारका योगाहरू गर्न थाल्नुभयो, तर मनमा सन्तुष्टि भएन। अनि उहाँले चाहिँ एउटा पत्रिकामा भेट्नुभयो कि हरे कृष्ण महामन्त्र जप्नुपर्छ भन्ने कुरा उहाँले भेट्नुभयो र हरे कृष्ण महामन्त्रको जप गर्न सुरु गर्नुभयो उहाँले यत्तिकै। र एक दिन बाटोमा हिँडेको बेला उहाँले देख्नुहुन्छ कि केही भक्तहरू त्यही हरे कृष्ण महामन्त्रको कीर्तन गर्दै आइराखेका छन्। अनि उहाँलाई अचम्म लाग्यो कि मैले जुन मन्त्र जप गरिराखेको छु, जुन अत्यन्त सेक्रेट गोपनीय मन्त्र भनिएको थियो, यो त यिनीहरूले अलरेडी जप गर्दै राखेका छन्, यिनीहरूले यो किन गाउँदै हिँडिराखेका छन्? उहाँलाई अचम्म लाग्यो र भक्तहरूलाई देखेर उहाँलाई एट्र्याक्सन पनि भयो। अनि भक्तहरू सँगसँगै उहाँ पछि पछि जानुभयो, मन्दिरमा पुग्नुभयो। मन्दिरमा पुगिसकेपछि उहाँ अत्यन्त प्रसन्न हुनुभयो, होइन। त्यहाँ अब विभिन्न भूमिकाहरू भयो होला नि त्यहाँ अनेक कुराहरू, र यसरी चाहिँ भक्तहरूसँग नजिक हुनुभयो, होइन। र सन् 1971मा उहाँ चाहिँ त्यही मन्दिरमा फुल टाइम ब्रह्मचारी हुनुभयो र त्यही समयमा उहाँले श्रील प्रभुपादजीसँग दीक्षा पनि प्राप्त गर्नुभयो। उहाँले दीक्षा प्राप्त गर्नुभएको टाइम थियो 1971, महाराजले भन्नुभएको थियो, होइन। त्यही समयमा उहाँले प्रभुपादजीसँग दीक्षा पनि प्राप्त गर्नुभयो र नाम थियो त्यति बेला महाविष्णु दास। यो दीक्षाको नाम दासान्त नाम हुन्छ नि, दीक्षा पछि चाहिँ सबै वैष्णव परम्परामा दासान्त नामहरू दिइने गरिन्छ। त यो महाविष्णु दास भनेर उहाँले नाम प्राप्त गर्नुभयो र त्यसपछि अब सेवा कार्यहरूमा लाग्नुभयो, होइन। दिनभरि बुक डिस्ट्रिब्युसन गर्ने, हरिनाम सङ्कीर्तन गर्ने, बडो आनन्दमय तरिकाले आफ्नो जीवनयापन गर्न थाल्नुभयो, होइन। केही समय अगाडि एकचोटि हामीले एउटा फोटो भेटेका थियौँ जहाँ चाहिँ प्रभुपादजी अगाडि व्यासासनमा बस्नुभएको छ र त्यहाँ चाहिँ महाविष्णु स्वामी महाराज पछाडि यौन अवस्थामा हुँदा त्यो व्यासासनको अलिकति पछाडि उभिनु भएको छ र निदाइराख्नु भएको छ, होइन। अनि त्यो फोटो देखाएर महाराजलाई सोधेका थियौँ हामीले, महाराज यसको बारेमा के बताइदिनु भन्दा महाराज खुब हाँस्नुभयो र भन्नुभयो, उहाँले भन्नुभयो कि त्यति बेला रथयात्राको टाइम थियो अनि हामीहरू 2 दिनदेखि सुतेकै थिएनौँ, दिन रात खटिएर सेवा गरेका थियौँ, होइन। पर्चाहरू बाँड्ने, प्रसादहरू बाँड्ने, बाहिर गएर मान्छेहरूलाई एक एक मान्छेलाई भेट्दै रथयात्रामा इन्भिटेसन दिने, होइन, यो ठाउँमा जाने त्यो ठाउँमा जाने, यस्तै डिस्ट्रिब्युसन गर्ने गर्दा गर्दै 2 दिनसम्म हामीहरू सुतेकै थिएनौँ। अनि प्रभुपादजी ठ्याक्क आउनुभएको थियो अनि प्रभुपादजीले प्रवचन दिँदै हुनुहुन्थ्यो, म चाहिँ पछाडि उभिँदै निदाएको थिएँ भन्नुहुन्थ्यो। मतलब यस्तो तरिकाले खटिनु भयो सेवामा, होइन। यही हो महत्त्वपूर्ण कुरा। हेर्नु, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले यो बारम्बार भन्ने गर्छु प्रायलाई कि आजकलका युवाहरूमा के छ त भन्दाखेरि उनीहरू मेहनत गर्न चाहँदैनन् कि सस्तो रूपमा रस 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 भन्न थाले आजकल। एकदम विकृति बिस्तारै बिस्तारै यो भित्रिँदै गइराखेको छ अहिलेका युवा साधकहरूमा, होइन। मोबाइलहरूमा वृन्दावनका महात्माहरूको प्रवचनहरू सुन्ने, मिठो मिठो लाग्छ, ओहो रस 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 रस, यो भाव त्यो भाव यो भाव यस्तो भाव भन्दै, होइन, यसरी चाहिँ उनीहरू भागादौड गर्न सुरु गरे। बडो यो दुःखदायी कुरा हो वास्तवमा। अस्ति भर्खर पनि म श्रद्धेय पत्री बाबुजीसँग बसेर कुराकानी गरिराखेको थिएँ यही विषयहरूमा, होइन। अनि मैले श्रद्धेय पत्री बाबुजीलाई यही भनेको थिएँ, प्रभुजी हजुरले जुन आफ्नो अन्तर हृदयमा राधाकृष्णप्रतिको जुन अद्भुत प्रेम आस्वादन गरिराख्नु भएको छ त्यो कसरी प्राप्त गर्न सक्छौँ हामीले, अब यो समय आएको छ भन्दाखेरि पत्री बाबुजी एकैछिन भावाविष्ट हुनुभयो वास्तवमा। मलाई आश्चर्य लाग्यो यो दृश्य देखेर। अनि उहाँले भन्नुहुन्छ, उहाँले यही भन्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि हेर्नुहोस् बाबुजी, होइन, पहिला तपाईँले आफ्नो जीवन समर्पण गर्नुपर्छ कृष्णमा, अनि आफ्नो शरीरलाई लगाएर मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि प्रेम भन्ने कुरा त कृष्णले पछि दिनुहुन्छ, यो त रिवार्डमा पाउने चिज हो क्या आजकल। अनि उहाँले पनि त्यही भन्नु, आजकल भर्खर भर्खरको केटाहरू होइन, जोइन भएको भक्ति भनेर थाहा पाएको 10-15 दिन भएको छैन होइन, सिधै उनीहरूलाई त्यो मादनाख्य महाभाव चाहियो, मञ्जरी भाव चाहियो त्यो होइन। अनि यो महात्माको सुने, यो उसको सुने, उसको सुने, यो साधुको सुने गर्दै भागादौड गरिराखेको छ। त्यसरी त्यो बाँदर उफ्रे झैँ उफ्रेर एउटा हाँगामा, एउटा हाँगादेखि अर्को हाँगामा हाम फालेर कसैले फलको प्राप्ति गर्छ होइन। उहाँले भन्नुहुन्छ टाउको बेच्नुपर्छ भाउजी, पुरै टाउको बेच्नुपर्छ तब मात्रै पाइन्छ यो, त्यत्तिकै पाइँदैन भनेर उहाँले प्रभुजीले भन्दै हुनुहुन्थ्यो कि। अनि मलाई पनि बडो अद्भुत लाग्यो त्यो कुरा, वास्तव साँच्चै होइन। जति पनि प्रभुपादजीका शिष्यहरू हुनुहुन्छ अहिले वर्तमान समयमा हेर्नुहोस्, उहाँहरू पुरा जीवन नै बेचिदिनु भयो कि प्रभुपादजीको हातमा। यही हो कि गर्नुपर्ने नै यही हो। आजकल के भएको हो मलाई पनि आश्चर्य लाग्छ भने, कति काँचो भक्ति हो, कति काँचो श्रद्धा हो कि व्यक्तिहरूको। यसो यताउताको केही कुराहरू सुन्यो भने अनि अश्रद्धा हुने रे होइन। अनि यसो नेटहरूमा सर्च गरेर खोजे, दुनियाँभरका ती कचडाहरू दिमागमा भर्यो अनि हिँड्यो, निन्दा गरे, यो पोस्ट गरे, यो कमेन्ट गरे, यस्तो गर्दै हिँडे। थाहा छैन कुन चाहिँ जन्मको गुरु अपराध रूपी पाप उपस्थित भएर यिनीहरूलाई कहीँ पनि श्रद्धा नहुने हो। अचम्म लाग्दो कुरा। अश्रद्धा हुनुपर्ने के कारण छ र खोइ होइन, त्यस्तो होइन। त महाराजले भन्नुहुन्थ्यो हामी 2 रातदेखि सुतेका थिएनौँ, 2 दिन 2 रातसम्म, त्यसैले यस्तो सेवा गर्थ्यौँ हामीले। अनि महाराजले भन्नुहुन्थ्यो बुक डिस्ट्रिब्युसन त्यति बेला कस्तो अवस्था हुन्थ्यो अरे भन्दा श्रद्धेय पत्रिकाजीले पनि भन्नुहुन्थ्यो यो कुरा होइन। बुक डिस्ट्रिब्युसन गर्दाखेरि त्यति बेला बुक डिस्ट्रिब्युसन गर्ने जब समय आउँथ्यो, महाराजहरू बस्ने जुन कोठाहरू हुन्थ्यो सानो हुन्थ्यो, बिबिटीमा गएर सुत्नुपर्ने हुन्थ्यो होइन। अनि जब उहाँहरू शयन गर्न जानुहुन्थ्यो त्यति बेला के भएको थियो अरे भन्दा एकचोटि पुरै कोठाभरि नै किताबै किताबले भरिएको थियो अरे, सुत्ने ठाउँ पनि छैन त्यहाँ। अनि त्यहाँको टेम्पल प्रेसिडेन्टलाई गएर भन्नुभयो कि प्रभुजी यहाँ त सुत्ने ठाउँै छैन, के गर्ने होला भन्दाखेरि प्रेसिडेन्टले भन्नुहुन्थ्यो पहिला त्यसो भए सुत्ने ठाउँ बनाउनको लागि बुक डिस्ट्रिब्युसन गर, अनि खाली ठाउँ हुन्छ त्यही ठाउँमा गएर सुत, अनि यस्तो भन्नुहुन्थ्यो। अनि महाराजहरूले पुरै झोलाभरि किताबहरू बोकेर कार्टुनका कार्टुन लिएर बिहानदेखि बेलुकासम्म दिनभरि बुक डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो। किनकि बुक डिस्ट्रिब्युसन गरेर यदि त्यहाँ खाली ठाउँ बनाएन भने सुत्नै पाइँदैन क्या आफू होइन, यत्तिकै कतै कुनामा बसेर यत्तिकै रात काट्नुपर्छ त्यही निदाएर। सुत्ने ठाउँ बनाउनको लागि त्यो बुकहरू डिस्ट्रिब्युसन गरेर खाली बनाउनु पर्ने। अनि पुरै बोकेर जानुहुन्थ्यो बाहिर गएर, जसो तसो गरेर डिस्ट्रिब्युसन गरेर सुत्ने ठाउँ बनाउनुहुन्थ्यो अरे होइन। अनि त्यो कोठाको पुरै किताबहरू चाहिँ उहाँहरूले डिस्ट्रिब्युसन गरेर सक्नु पर्थ्यो हेर्नु। फेरि हरिनाम सङ्कीर्तन गर्नु छ अलग, त्यो फेरि मतलब पुरा दिन के यस्तो टाइम हुन्थ्यो। महाराजले एकचोटि हामीहरूलाई ब्रह्मचारी आश्रममा हुँदाखेरि बताउनु भएको थियो होइन, यस्तो टाइम हुन्थ्यो, यस्तो टाइम हुन्थ्यो कि बेलुका सुत्दाखेरि त त्यो टाउको सिरानीमा नपुग्दै बिचमै निदाइसकेका हुन्थ्यो हामीहरू भन्नुहुन्थ्यो। यति थाकेको हुन्थ्यो दिनभरि सेवा गर्दा होइन। त्यो भन्नुहुन्थ्यो कि दिनभरि बाहिर डिस्ट्रिब्युसन गर्यो, हरिनाम सङ्कीर्तन गर्यो, अनि बेलुका आएर जब हामीले थुक्थ्यो नि, त्यो सिङ्क हुन्छ नि धाराको सिङ्क, त्यसमा थुक्दाखेरि कालो त्यो थुक निस्किन्थ्यो अरे कि भित्रबाट, मुखबाट कालो थुक निस्किन्थ्यो होइन। सिगान फाल्दाखेरि कालो हुन्थ्यो एकदम। यसरी मेहनत गर्नुहुन्थ्यो होइन। त्यसै पाइन्छ। त्यसै हेर्नु हजुर सबैजनालाई, म आफैलाई पनि म यो कुरा भन्दैछु, जुन हामीले भन्छ नि कृष्ण प्रेम अथवा कतिले सुन्नुभएको छ बुझ्नुभएको छ मञ्जरी भाव इत्यादि कुराहरू, यो त्यसै पाइँदैन कि। यो कुरा गर्दैमा हल्ला गर्दैमा अलिअलि किताबहरू लोही बजारबाट लिएर आएर पढेको भरमा पाइने चिज होइन कि। पढ्नुपर्छ, मैले नपढ्ने भने होइन, जानकारी लिनुपर्छ, थाहा हुनुपर्छ हामीलाई। तर कुरा के हो भने भगवान्ले जुन हामीलाई शरीर दिनुभएको छ, यो शरीरलाई उहाँको सेवामा नलगाएसम्म हुँदैन। हामी यत्तिकै बसेर अल्छी गरेर त्यो भजनानन्दीहरूको नाटक जस्तो त्यो कपी गरेर त्यसरी हुँदैन। रगड्नै पर्छ, हेर्नु रगड्नै पर्छ। तपाईँ चाहे वृन्दावनका महात्माहरूलाई हेर्नुहोस्, भजनानन्दी महात्माहरू, चाहे हाम्रो प्रचार अभियानका सन्यासीहरू हेर्नुहोस्, सबैजनाले रगड्नु भएको छ कि। वृन्दावनका महात्माहरूले पनि राति 2 बजे उठेर दिउँसोको 2 बजेसम्म एक आसनमा बसेर 12 घन्टाको भजन गर्नुहुन्छ। त्यो सक्छौँ हामीले गर्न?
रगड्नै पर्छ, सम्भव छैन, अरू कुनै पनि उपाय छैन। विश्वास गर्नु यो कुरा। बरु प्रभुपादजीले कृपा गरेर हामीलाई बडो सहज साधन दिनुभएको छ। कति सजिलै हामी हाँसी खुसी रमाइलो रमाइलो तरिकाले प्रचार गर्न सक्छौँ कि प्रचारबाट हामी शुद्ध हुन सक्छौँ। हाम्रो लागि शुद्धिकरणको मार्गै प्रचार हो। वृन्दावनका भजनानन्दीहरू महात्माहरूको शुद्धिकरणको मार्ग उहाँहरूको भजन हो भने हाम्रो लागि प्रचार हो के। हामीले प्रचार गरेर सेवा गरेर त्यही कृपा पाउँछौँ जुन भजनानन्दीहरूले पाउनुहुन्छ। यो कुरा बुझ्नुपर्छ, भिन्न त छैन केही पनि, होइन। यसरी मेहनत गर्नुहुन्थ्यो। र अहिले पनि महाराजले भन्नुहुन्छ कि कहिले एकचोटि हामीहरू रिडीमा चाहिँ व्यास पूजा मनाउन गएका थियौँ, होइन, अलि पहिलाको कुरा हो यो। रिडीमा सायद हजुरहरू पनि कोही हुनुहुन्थ्यो भने याद छ होला, रिडीमा जहाँ ऋषिकेश भगवान हुनुहुन्छ, यो पाल्पा र गुल्मीको सिमानामा पर्छ, जहाँ काली गण्डकी हुनुहुन्छ, होइन। त्यहाँ व्यास पूजामा जाँदाखेरि महाराजले एकचोटि भन्नुहुन्थ्यो कि मेरो अहिले पनि यस्तो ढाड दुख्छ भन्नुहुन्थ्यो। किन भन्दा पहिला धेरै बुक डिस्ट्रिब्युसन गरेर। श्रद्धेय पत्रीबाबुजीले पनि भन्नुहुन्थ्यो, उहाँको पनि शरीरको तपाईँले त्यो स्ट्रक्चर हेर्नुभयो भने, त्यो पोर्सन बडी पोर्सन हेर्नुभयो भने हल्का बाङ्गो छ क्या। किन भन्दा यति रगड्नु भयो कि शरीरलाई डिस्ट्रिब्युसन गर्दा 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 होइन, शरीरको वास्तै गर्नु भएन उहाँहरूले। मतलब यस्तो तरिकाले मेहनत गर्नुभएको छ कि यसरी जीवन समर्पण गर्नुभएको छ। अहिलेका कोही कोही यी उरान ठेउला केटाहरूले एक शब्दमा अप्रमाणिक भनेर चाहिँ भनिदिन पुग्छ कि यिनीहरू। कति ठुलो अपराध हो कि, विचार गर्नु, होइन। जसले जीवन समर्पण गर्नुभएको छ, शरीरको वास्ता नगरिकन, होइन, हरेक कुराहरू त्याग गरेर आउनुभएको छ, होइन, एक शब्दमा व्यक्तिहरूले निन्दा गर्छन् कि, मतलब कति अकृतज्ञता वास्तवमा, होइन। त्यसैले बुझ्नु जरुरी छ महाराजहरूले के गर्नुभएको थियो भनेर। अनि यसरी सेवा गर्नुभयो, गर्दै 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 अब धेरै कुराहरू छन्, होइन, धेरै चिजहरू छन्। कति कुराहरू त महाराजले भन्नु पनि भएको छैन, किनकि यही हो महात्माहरूको लक्षण, यही हो कि उहाँहरूले कहिले पनि आफ्नो दास्तानहरू बताउनलाई रुचि राख्नुहुन्न कि उहाँहरूले सदैव अरूको गुणगान गर्न रुचि राख्नुहुन्छ। त्यही भएर महाराजको हेर्नु प्रवचनमा सधैँ प्रभुपादजीकै गुणगान गर्नुहुन्छ। यस्तो भन्नु नै कहिले म यसरी गएँ, म यस्तो गरेँ उस्तो गरेँ होइन। कहिले काहीँ भेट हुँदा कसैले सोध्यो भने तब बल्ल अलिअलि बताउनुहुन्छ, नत्र पुरै आफ्नो त्यो दास्तानहरू बताउने, त्यसैमा मजा लिने त्यस्तो स्वभाव उहाँहरूको हुँदैन कहिले पनि, होइन। त्यस्तो प्रकारले महाराज चाहिँ निरन्तर सेवामा रत रहनुभयो। जे जे पनि सेवाहरू आवश्यक पर्थ्यो, आवश्यकता अनुसार मन्दिरको सेवाहरूमा निरन्तर लागिराख्नुभयो। र यही क्रममा सन् 1976मा महाराजले पहिलोचोटि इन्डिया भिजिट गर्नुभयो। इन्डिया आउनुभयो उहाँ, होइन, इन्डिया आउनुभयो। इन्डिया आएर इन्डियाका थुप्रै ठाउँहरूमा, प्रान्तहरूमा प्रचार प्रसार गर्दै हिँड्न सुरु गर्नुभयो, हिँड्न थाल्नुभयो। त्यहाँ पनि पुस्तकहरू वितरण गर्न थाल्नुभयो। अब विचार गर्नु, विदेशको व्यक्ति जसलाई इन्डियन भाषा पनि आउँदैन, केही पनि आउँदैन, न इन्डियाको कल्चरको बारेमा राम्रोसँग थाहा छ, तर पनि आएर प्रभुपादजीको प्रसन्नताको लागि, भगवानको खुसीको लागि भनेर प्रचार प्रसारमा हिँड्नुभयो। कति कठिनाइहरू भएका थिए होलान्, अब हामीले आफै विचार गर्न सक्छौँ, होइन। प्रचार प्रसारमा हिँड्नुभयो, त्यहाँ पनि रगडिनु भयो, त्यहाँ पनि आफ्नो न निद्राको वास्ता छ, आफ्नो न भोजनको वास्ता छ, होइन। अहिले जस्तो वेल इस्टाब्लिस्ड भइसकेको थिएन कि इस्कन त्यो टाइमहरूमा, अझै पनि सङ्घर्ष चलिराखेका थिए, भर्खर भर्खर ग्रो अप हुँदै थियो, सुविधाहरू त्यति साह्रो थिएनन्, होइन। अब अहिले पो धेरै सुविधाहरू भइसके। अहिले व्यक्तिहरू खाँदा खाँदा एकजना भक्तले भन्नुहुन्थ्यो, प्रसाद खाँदा खाँदा दिमागै डल भइसक्यो कतिको, होइन, त्यो बुझ्दै बुझ्दैन कुराहरू। तर त्यस्तो त्यो समयमा यस्तो सुविधाहरू पनि केही थिएनन्, होइन। अलिकति केही मुरीको भरमा दिनभरि हिँड्नुपर्ने हुन्थ्यो। म आफैलाई याद छ, हामीहरू पनि ब्रह्मचारी आश्रममा हुँदाखेरि जब डिस्ट्रिब्युसनमा जान्थ्यौँ, मुरीको भरमा, केवल मुरी र एउटा पतञ्जलीको अचारको भरमा हप्तौँसम्म डिस्ट्रिब्युसन गर्थ्यौँ कि, होइन। हामीहरू रामेछाप हुँदैदेखि लिएर सुर्खेत, सिन्धुली, सिन्धुपाल्चोक अनेकौँ जिल्लाहरूमा गयौँ पहिला पहिला सङ्कीर्तन गाडी आउनुभन्दा अगाडि नै। केवल मुरी र पतञ्जलीको अचार, त्यो पनि पछि हाम्रो सिनियर भक्तले पतञ्जलीको अचार पनि नखानु भन्नुभयो, त्यही पनि बन्द गरिदियो। केवल मुरी र पानीको भरमा के हप्तौँसम्म डिस्ट्रिब्युसन गर्थ्यौँ। कसरी भन्दा यही महाराजहरूकै यी कुराहरूलाई सुनेर, महाराजहरूको इतिहासलाई चिन्तन गर्दै गर्थ्यौँ, बडो शक्ति मिल्ने गर्थ्यो, वास्तवमा बल आउने गर्थ्यो, होइन। तर अब अहिले एउटा एकादशीको व्रत गर्नु पनि राम्रोसँग सक्दैन कि, अल्छी पनि, प्रमाद, यी सबै कुराहरू छन्। र यसरी अनि सन् 1977मा his holiness Prabhavishnu स्वामी महाराज हुनुहुन्थ्यो। प्रभविष्णु महाराजले महाविष्णु स्वामी महाराजले भन्नुभयो कि अब बङ्गलादेशमा र नेपालमा प्रचार गर्नुपर्छ भन्नुभयो। बङ्गलादेशमा पनि मन्दिर बनाउनुपर्छ भन्ने प्रोजेक्टहरू सुरु भयो होइन, नेपालमा पनि सुरु भयो। त्यसपछि बङ्गलादेशको लागि पनि उहाँले मन्दिर बनाउनको लागि बाटो बाटोमा गएर ब्याजहरू बेच्न सुरु गर्नुभयो, पैसाहरू उठाउन सुरु गर्नुभयो, धेरै मेहनत गर्नुभयो र बङ्गलादेशमा पनि मन्दिर बनाउनु भएको थियो। रूप सनातन मन्दिर भनेर छ बङ्गलादेशमा, त्यो महाराजले बनाउनु भएको थियो। र जुन यो काठमाडौँको राधा गोविन्द हरि मन्दिर छ, यो बनाउनको लागि पनि महाराजले विदेशमा गएर ब्याजहरू बेच्ने होइन अनेकौँ महाराजहरूले गर्नुभयो। त्यसमा his holiness महाविष्णु स्वामी महाराज पनि हुनुहुन्छ होइन। एकचोटि बताउनु भएको थियो महाराजले, बाटो बाटोमा गएर पैसा माग्थ्यौँ हामीहरू विदेशमा मान्छेहरूसँग, कतिले अपमान गर्थे, के गर्थे, कतिले दिने पनि गर्थे होइन। यस्तो गरेर पैसाहरू पठाएर यो काठमाडौँको राधा गोविन्द हरि मन्दिरको निर्माण गर्नुभएको थियो। त्यो गर्नुभन्दा अगाडि यहाँ आउनुभयो गोशालामा, यहाँ पशुपति गोशाला छ नि, त्यहाँ बस्नुहुन्थ्यो महाराजहरू होइन। अब सोच्नु, नेपाली भाषा पनि थाहा छैन, केही थाहा छैन, तर आउनुभयो केवल प्रभुपादजीको भरोसामा र हरिनामको भरोसामा आएर कीर्तन गर्नुभयो। हेर्नुहोस् त, कीर्तनको कत्रो शक्ति, कत्रो सामर्थ्य के, आएर आज यत्रो साम्राज्य खडा गरिदिनु भयो। हरेक दिन त्यो कीर्तन गर्नुहुन्थ्यो बाटोमा उहाँहरूले। उहाँको त्यो सुरुवाती कीर्तनहरूमा सहभागी हुने व्यक्तिहरू आज पनि छन्। आज पनि उनीहरूले बताउने गर्छन् कि कसरी उहाँहरूले कीर्तन गर्नुहुन्थ्यो, कसरी बस्नुहुन्थ्यो भनेर होइन। त्यस्तो तरिकाले सोच्नु, एउटा विदेशमा जन्मिएको व्यक्ति कस्तो तरिकाले पूर्ण समर्पण के, पूर्ण समर्पण। आज पनि महाराजको जीवनमा हेर्नुहोस् हजुरले, भक्ति बाहेक केही पनि छैन, केही पनि छैन, एकदम केवल हरिनाम मात्रै होइन। यसरी त्यही हरिनाम गर्दा गर्दै आज यत्रो साम्राज्य खडा भयो। पछि श्रद्धेय पत्रीप्रभुजी पनि आउनुभयो, उहाँले त्यो साम्राज्यमा चार चाँद लगाइदिनु भयो होइन। प्रचार गरेर झन् त्यसमा सुन्दरता लिएर आउने काम गर्नुभयो, प्रचारको क्रमलाई अझ अगाडि बढाउनु भयो होइन। त्यस्तो प्रकारले हेर्नु, बिस्तारै बिस्तारै हरिनाम सङ्कीर्तन गर्न थाल्नुभयो अनि त्यसमा भक्तहरू जोडिन थाल्नुभयो। महाराजहरूले विचार गर्नुभयो, अब यहाँ मन्दिर पनि हुनुपर्छ भनेर मन्दिरको लागि पहल गर्नुभयो, यहाँ जग्गा लिनुभयो। अब कसरी जग्गा लिनुभयो, कसरी बनाउनु भयो, त्यसको कहानी फेरि फरक छ। धेरै कहानीहरू छन्, धेरै सङ्घर्षहरू छन् वास्तवमा होइन। हेर्नु, हामी यहाँ नेपाल भारतमा जन्म लियौँ, हाम्रो आध्यात्मिक उन्नतिको लागि कसैले सोचेन, तर हाम्रो आध्यात्मिक उन्नतिको लागि सोच्नुभयो उहाँहरूले जो विदेशमा जन्मिनु भएको थियो। उहाँहरू आएर यत्रो साम्राज्य खडा गर्नुभयो र आज हामीहरूले हरे कृष्ण महामन्त्र जप गर्ने अवसर प्राप्त गरेका छौँ होइन। हामी कति कृतज्ञ हुनुपर्छ वास्तवमा। यस्तो प्रकारले महाराजजी अगाडि बढ्दै जानुभयो, बिस्तारै बिस्तारै आजको स्वरूपहरू हामीले देख्न सक्छौँ होइन। अहिले पनि महाराज बडो दिव्य हुनुहुन्छ। अब हजुरहरूलाई के बताउनु, मैले आफैले महाराजसँग एसोसिएसन गर्दाखेरि देखेको, जब हामी रिडीमा थियौँ त्यति बेला महाराजको सँगै सँगै हामीहरू शयन गर्ने गर्थ्यौँ। रात्रिको समयमा ब्रह्मचारीहरू थियौँ होइन। एउटै एउटै जस्तो रुम थियो हाम्रो, अलिकति पर्दाले घेरिएको थियो। उतापट्टि महाराजजी शयन गर्नुहुन्थ्यो, यतापट्टि हामीहरू थियौँ। त्यति बेला सङ्कीर्तन सेवकहरू उहाँको एसिस्टेन्ट हुनुहुन्थ्यो। अनि राति राति हामीले देख्थ्यौँ कि मध्यरात्रिको समयतिर सबै सुतिराखेको बेलामा महाराज एक्कासी राति जुरुक्क उठेर गौराङ्ग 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 भनेर चिच्याउनुहुन्थ्यो कि। अनि हामीलाई आश्चर्य लाग्थ्यो कि के भयो। अनि यसो दौडेर गएर हेर्दाखेरि महाराज निद्रामै हुनुहुन्थ्यो, आँखाहरू पुरै बन्द बन्द हुन्थे होइन, शरीर कम्पित भइराखेको हुन्थ्यो। त्यति बेला त यी सबै कुराहरू खासै थाहा थिएन मलाई, यी सबै लक्षणहरू के हुन् भनेर। तर अब अहिले बुझ्दाखेरि यसो विचार गर्छु होइन, महाराजले कृपा गरेर ती सबै जुन वैभव थियो आफ्नो दर्शन गराउनु भएको थियो। कहिलेकाहीँ राति उठेर दौडिनुहुन्थ्यो, गौराङ्ग भन्दै दौडिनुहुन्थ्यो होइन। यसको प्रत्यक्षदर्शीहरू हुनुहुन्छ केही भक्तहरू, सबैलाई थाहा थिएन त्यहाँ हुँदा पनि यसरी दौडिनुहुन्थ्यो। यस्तो प्रकारले होइन धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। अब एकचोटि के भयो, यहीँ मन्दिरमै हामीहरू त्यति बेला पहेँलो ड्रेसमा थियौँ। महाराजजी भर्खर आउनुभएको थियो विदेशबाट नेपाल, मतलब धेरै लामो यात्रापछि आउनुभएको थियो। अनि त्यति बेला सबैजना भक्तहरू महाराज अब आउनुभयो, कीर्तन सुरु भयो, गोवर्धनको त्यहाँ मन्दिरको गोवर्धनको परिक्रमा गर्दै एकदम कीर्तन सबैजनाले गर्न सुरु गर्नुभयो। महाराजले एकर्डियम बजाउँदै कीर्तन गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो एकजना ब्रह्मचारी भक्त हुनुहुन्थ्यो, उहाँको ढाड सड्किएको थियो त्यति बेला।
उहाँ उठ्नै नसक्ने भएर पल्टिराख्नु भएको थियो होइन। अनि पल्टिराख्नु भएको सबैजना ब्रह्मचारीहरू तल आउँदै अनि कीर्तन गरिराखेका थिए, उहाँ भित्र बसिराख्नु भएको थियो, उहाँको मनमा पनि थियो कीर्तन गरौँ भनेर। अनि महाराज चाहिँ अब महाराजको स्वभाव के छ, जब आउनुहुन्छ सबैतिर परिक्रमा गर्नुहुन्छ, उहाँ गौशाला पनि पुग्नुहुन्छ, अनि त्यसपछि ब्रह्मचारी आश्रममा पनि जानुहुन्थ्यो पहिला, आजकल पनि जानुहुन्छ। पहिला ब्रह्मचारी आश्रम, अहिलेको जुन क्लासरुमहरू छन् नि त्यहाँ ब्रह्मचारी आश्रम थियो, त्यहाँ हामीहरू बस्ने गर्थ्यौँ। अनि त्यहाँ माथि आउनुभयो जहाँ भक्त सुतिराखेका थिए, अनि आएर भन्नुभयो किन नआएको भन्दाखेरि महाराज यस्तो ढाड सड्केको छ भनेर। अनि महाराज खै कहाँ सड्केको छ भनेर यसरी हात राखिदिनु भयो, अनि फेरि त्यहाँबाट कीर्तन गरेर निस्किनु भयो। एकछिनपछि त ती भक्त तल कीर्तनमा आएर नाच्न थाले। अनि कसरी तपाईँ आउनुभयो त यहाँ भनेर सोधेको, महाराजले यसो हात राखिदिनु भएको थियो, ठ्याक्कै सन्चो भयो मलाई, अनि त्यही भएर नाचेको भन्यो उनले, होइन। सो मतलब यस्तो वैष्णवहरूमा स्वतः शक्तिहरू हुन्छन्, सिद्धिहरू हुन्छन्, यो कुनै आश्चर्यको कुरो होइन भन्नु खोजेको कुरा होइन। उहाँ हेर्दा जति सरल हुनुहुन्छ त्यति गहिराइ छ उहाँमा, होइन। समुद्र जसरी हेर्दाखेरि सरल देखिन्छ नि, जति सरल देखिन्छ माथिबाट निलो शान्त सौम्य, त्यति नै त्यसको गहिराइ हुन्छ, आफूले आफ्नो गहिराइमा त्यति नै खजानाहरू लुकाएको हुन्छ। त्यस्तै प्रकारले जो वैष्णवले आफ्नो जीवन समर्पण गर्नुभएको छ उहाँहरूमा ती खजनाहरू, प्रेम रूपी खजनाहरू छन्, तर त्यसलाई प्राप्त गर्नको लागि हामीले पनि इन्भेस्ट गर्नुपर्छ, श्रद्धाको लगानी गर्नुपर्छ पहिला, त्यत्तिकै पाइँदैन होइन। के हुन्छ भन्दाखेरि घाँस जहिले पनि परको हरियो देखिन्छ भन्छन् नि, ऊँटले जहिले पनि घाँस परतिरको हरियो देख्छ, त्यही भएर हिँड्दा हिँड्दा उसले कहीँ पनि खान पाउँदैन र सुक्खा भएर बस्छ, सुकेनास हुन्छ भनिन्छ नि राजस्थानतिर। त्यस्तै हो, हामीले आफैसँग भएका खजनाहरूलाई देख्न सक्दैनौँ र टाढा टाढा कता कताको कुराहरू सुन्छौँ, अनि त्यसपछि उता हरियो लाग्छ, अनि व्यक्तिहरू भड्किन थाल्छ होइन। यो कलियुग भनेको बडो विचित्रको छ, त्यसैले हामी सावधान हुनुपर्छ। त महाराजमा अद्भुत गहिराइ छ, यो धेरै कुराहरू छन् होइन। हामीले जब उहाँको एसोसिएसन गर्दै जान्छौँ, उहाँको आदेशहरूलाई पालन गर्दै जान्छौँ, तब बिस्तारै बिस्तारै यी कुराहरू पनि प्रकाशित हुँदै जान्छ होइन। एकचोटि अब लास्ट अन्तिममा एउटा घटना, आफ्नो एउटा अनुभवको घटना भन्छु, त्यसपछि हामी थोरै प्रश्न उत्तरको सेसनलाई पनि राख्न सक्नेछौँ है। एकचोटि के भएको थियो भन्दाखेरि पुरानो मन्दिर थियो यहाँ काठमाडौँमा होइन। त्यति बेला हजुरहरू कतिजना हुनुहुन्थ्यो, कति हुनुहुन्थेन, म पहेँलो ड्रेसमै थिएँ। त्यति बेला महाराज त्यही विदेशको यात्राबाट आइपुग्नु भयो मन्दिरमा। अनि त्यति बेला गौशाला चाहिँ यो गेट नम्बर 1 छ नि, गेट नम्बर 1 भनेको जुन पहिलाको पुरानो गेट, त्यहाँ गेटबाट छिर्ने बित्तिकै त्यहाँनिर गौशाला थियो पहिला होइन, मूल गेट त्यहीँ थियो। त्यहाँ गेटबाट उहाँ प्रवेश गर्नुभयो, साँझको समय थियो, प्रवेश गर्नुभयो, सबै भक्तहरू हामीहरू तल आयौँ, कीर्तन गर्न थाल्नुभयो। अनि महाराज गौशालाभित्र प्रवेश गर्नुभयो, एक एक गाईहरूलाई प्रणाम गर्दै उता यसरी यताबाट छिरेर उताबाट निस्किने ठाउँ थियो पहिला। अनि अँध्यारो थियो एकदम, सबै भक्तहरू भित्र प्रवेश गरे, अनि म चाहिँ बाहिरै थिएँ। मैले मनमा विचार के गरेँ भन्दाखेरि त्यति बेला यसो मनमा आएको कि मैले सोचेँ कि ओहो, वेदहरूले गुरु साक्षात् परब्रह्म भन्दछन् होइन, अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम यस्तो भनेर चाहिँ चराचरमा व्याप्त गुरुको स्वरूपलाई बताएका छन् होइन, तत्त्वमस्यादि लक्षणम यस्तो भनेर चाहिँ साक्षात् ब्रह्मरूपताको व्याख्या शुक रहस्य उपनिषद इत्यादिमा आएको छ। अनि मैले विचार गरेँ कि काश म यस्तो भगवत स्वरूप गुरुलाई चाहिँ आलिङ्गन गर्न पाउँथेँ भने कस्तो हुन्थ्यो होला भनेर यस्तो मनमा सोचेको मैले त्यति बेला। अनि म बाहिरै थिएँ, सबै भक्तहरू महाराजको पछाडि पछाडि लाग्दै भित्र कीर्तन गर्दै जानुभयो, म बाहिरै थिएँ, अँध्यारो थियो। अनि यसरी के भयो, एकछिनपछि त सबै भक्तहरू कीर्तन गरिरहेको थिए भित्र, महाराज मात्रै उताबाट निस्किएर आउनुभयो। अनि आउँदा आउँदै उहाँको खुट्टा भुइँमा ठोकियो, एउटा ठाउँमा ठेस लाग्यो उहाँलाई। अनि ठेस लागेको सिधै आएर मेरो शरीरमाथि पर्नुभयो कि होइन। अनि झ्याप्पै आलिङ्गन गर्नुभयो उहाँले, अनि मैले पनि आलिङ्गन गरेँ। होइन, मतलब मैले यसो सोचेको मात्रै थिएँ कि आलिङ्गन गर्नु पायो भने चाहिँ ठ्याक्कै उहाँले आएर कसरी त्यो इच्छालाई पुरा गरिदिनु भयो कि होइन। यस्तो हुन्छ हेर्नु, यो सबै कुराहरू के हो त भन्दाखेरि जब हामीले श्रद्धा गर्छौँ, श्रद्धा गऱ्यौँ भने कहीँ पनि गुरुतत्व प्रकाशित भएर हामीलाई पूर्ण रूपमा कृपा गर्छ भने, यदि श्रद्धा छैन भने ब्रह्माजीसँगै दीक्षा लिनुहोस्, केही फरक पर्दैन हैन। नारद मुनिसँगै दीक्षा लिनु, केही पनि फरक पर्दैन। यदि श्रद्धा छ भने कहीँबाट पनि जीवको परम कल्याण हुन्छ, किनकि भगवान्ले कसैलाई ठगिन दिँदै दिनुहुन्न। यो कुरा हामीले विश्वास गर्नुपर्छ। भगवान्ले हामीलाई ठगिन दिँदै दिनुहुन्न यदि हामीहरू ठगिन चाहन्नौँ भने, हैन। धेरै गुरु महाराजका वैभवहरू हामीलाई प्रकाशित गरिदिनुहुन्छ, यो कुरा हामीले बुझ्नु जरुरी छ, हैन। यस्ता धेरै कुराहरू छन् र अहिले पनि हेर्नुहोस्, लगभग 80 वर्षको हाराहारीमा पुग्न लागिसक्नुभयो। निरन्तर नामको आश्रय, निरन्तर जहाँ पनि जानुहुन्छ, चाहे समुद्रमा पुग्नुहुन्छ, चाहे कहिले गुफाभित्र पुग्नुहुन्छ, कहिले सहरहरूको घमासान भिडभाडमा पनि कीर्तन गरिराख्नु भएको हुन्छ। हरेक दिन कीर्तन, हर एक दिन कीर्तन। ल विश्वास गर्नु, हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ यस्तो उदाहरण कहीँ? हर एक दिन कीर्तन, उहाँ कीर्तन नगरेको दिन नै हुँदैन। जब उहाँ कहिलेकाहीँ बिरामी परे, एकचोटि खुट्टाको उहाँलाई समस्या भएको थियो, खुट्टा मर्किएको थियो, त्यति बेला रेस्ट गर्नुपर्ने थियो। चितवनमा हुनुहुन्थ्यो, हामी चितवनमै थियौँ, चितवनको सेन्टरमा नारायणघाटको, त्यहाँ आएर रेस्ट गर्नुभएको थियो। तर पनि हिँड्न नसक्ने अवस्था हुँदा पनि हर एक दिन उहाँले चाहिँ एकोडियम बजाएर कीर्तन गरेकै हुनुहुन्थ्यो। त्यो मतलब उहाँको त्यो साधना नै त्यही के, साधना भन्नुहुन्छ कि त्यसलाई अब सिद्धावस्थाको आस्वादन मान्नुहुन्छ, त्यो आफ्नो कुरा भयो। तर कीर्तन नगरिकन उहाँ चाहिँ स्वस्थ नै नहुने, हरेक दिन कीर्तन। अहिले पनि हेर्नुहोस् उहाँको शरीरमा अद्भुत तेज देख्न सक्नुहुन्छ। त्यत्रो उमेरमा हुँदाखेरि व्यक्तिहरू आफ्नो होस हवास गुमाइसकेका हुन्छन्, मान्छेलाई नाम पनि आफ्नो राम्रोसँग याद हुँदैन, तर पनि त्यत्रो कति किलोको हुन्छ त्यो एक्वेरियम, त्यसलाई बोकेर हरेक दिन कीर्तन गर्नुहुन्छ, ठाउँ ठाउँमा गएर सबैलाई नामको महिमाको प्रचार गर्नुहुन्छ, हैन। अनि उहाँको करुणा कस्तो छ त भन्दा मैले देखेको, उहाँसँग म हरिनाममा थुप्रै समय हिँड्ने अवसर प्राप्त गरेँ। जब चितवनमा आउनुहुन्थ्यो, यहीँ काठमाडौँ हुँदा पनि म मृदङ्ग बजाउँथेँ, उहाँ सँगसँगै हुन्थे, होइन, उहाँ एकोडियम बजाउनुहुन्थ्यो, उहाँको सँगै रहने अवसर मिल्थ्यो मलाई। अनि त्यति बेला मैले अनुभव गर्थेँ कि उहाँले जब गाउनुहुन्थ्यो, कीर्तन गाउनुहुन्थ्यो, यस्तो करुण पुकार। मलाई एकचोटि नारायणघाटको एउटा घटना याद छ कि, होइन, बिहानको समय थियो जब उहाँ कीर्तन, हामीहरू 4-5 जना मात्रै ब्रह्मचारीहरू थियो, म मृदङ्ग बजाउँथेँ, महाराज एकोडियम बजाएर निस्किनु भयो, हामी पछि पछि हिँड्यौँ। अनि गल्ली गल्लीमा हिँड्दै हामीहरू कीर्तन गरिरहेको थियौँ, मान्छेहरू भर्खर उठ्दै दाँत माझ्दै थिए माथितिर, बिहानैको समय थियो। अनि महाराज निस्किनु भयो, निस्किएर कीर्तन गर्न थाल्नुभयो। यस्तो पुकार गर्दै हुनुहुन्थ्यो, जब उहाँले त्यो हरे कृष्ण भनेर यसो भन्नुहुन्थ्यो नि, यस्तो पुकार लाग्थ्यो कि मानव उहाँले भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्थ्यो, हे प्रभु यी जीवहरूलाई कल्याण गर्नुहोस्, यी जीवहरूको उद्धार गर्नुहोस् यिनीहरूलाई भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, पुकार गर्दै हुनुहुन्थ्यो। यस्तो लागिरहेको थियो कि मलाई एउटा बच्चाले आमालाई बोलाइराखेको छ जस्तो कि, होइन, असहाय भएर बच्चाले आमालाई बोलाउँछ नि भोक लाग्यो, त्यस्तै तरिकाले बोलाएको। यो ठ्याक्कै यस्तै फिलिङ्स मलाई श्रद्धेय पत्री बाबुजीमा पनि भएको थियो। जब हामी एकचोटि बसन्तपुरमा हरिनाम गरिराखेका थियौँ त्यति बेला भएको थियो। अद्भुत अद्भुत यी महापुरुषहरूलाई हजुरहरूले साधारण नमान्नुहोस् है, साधारण नमान्नुहोस्, उहाँहरूको गहिराईलाई एकचोटि हेर्ने प्रयास गर्नुहोस्, होइन। तर त्यो सबै कसरी देखिन्छ, जब हामीले राम्रोसँग साधना गर्छौँ पहिला आफूले, होइन, राम्रोसँग भक्ति मार्गको यो यसलाई चाहिँ अपनाउँछौँ, अगाडि बढ्छौँ, हामीहरू साधन राम्रोसँग गर्छौँ, तब चित्त शुद्धि हुँदै जाँदा यी वैभवहरू बिस्तारै बिस्तारै देखिन सुरु गर्छन् कि, देखिन सुरु गर्छन्। हामीहरू कहीँ दौडादौड गर्नु पर्दैन वास्तवमा, होइन, यहीँ देखिन्छ सबै कुराहरू। सो त्यसैले धेरै कुराहरू छन्, होइन। महाराज एकदम महानतम विशिष्टतम विभूति हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हुन त प्रभुपादजीका सबै शिष्यहरू महान हुनुहुन्छ, प्रत्येक एक एक शिष्यहरूको आफ्नै महिमा छ, आफ्नै ग्लोरिफिकेसन छ। तर आज हामीले his holiness महाविष्णु स्वामी महाराजजीको बारेमा चर्चा गर्ने अवसर प्राप्त गऱ्यौँ। हजुरहरूले यो अवसर दिएर मेरो पनि वाणीलाई कृतार्थ गरिदिनु भयो वास्तवमा, होइन। मेरो पनि समयलाई अद्भुत तरिकाले सदुपयोग गरिदिनु भएकोमा म हजुरहरू सबैजनाप्रति पनि कृतज्ञ छु। र सदैव यही सिद्धान्तलाई अपनाएर हिँड्नुहोस्, होइन। हामीले संसारमा पनि लगानी नगरेसम्म केही प्रतिफल पाउँदैनौँ, लगानी गऱ्यौँ भने मात्रै केही प्रतिफल पाउँछौँ। त्यस्तै गरेर यो पनि एउटा स्पिरिचुअल बिजनेस हो वास्तवमा। यो बिजनेस के हो त, यहाँ तपाईँ हामीले श्रद्धाको लगानी गर्नुपर्छ क्या। पहिला लगानी गर्दै अगाडि बढ्यौँ भने अनि बल्ल प्रतिफल पाइन्छ। पहिले प्रतिफल पाएर म अगाडि बढ्छु यो कहिले पनि नसोच्नु होला, होइन। लगाउनुपर्छ, रगडिनुपर्छ, हेर्नु, सेवा गर्नुपर्छ, अनि बल्ल अनुभूतिहरू पाइन्छन्, बल्ल भित्रबाट भगवान्ले प्रकाशित गर्नुहुन्छ, यत्तिकै पाइँदैन।
हैन। त यो सबै कुरा हामीले समर्पणको कुरा, हरिनाममा रुचिको कुरा, यी सबै his holiness महाविष्णु स्वामी महाराजजीको जीवनीमा देख्न सक्छौँ। उहाँले जब प्रवचन दिनुहुन्छ प्रत्येक प्रवचनमा श्रील प्रभुपादजीको कुरा गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ प्रभुपादजीलाई। त्यही रिडीकै कुरा हो, फेरि एउटा भनिहालौँ, उहाँले आफ्नो एउटा सानो अल्टर बनाउनुहुन्छ, त्यो अल्टरमा भगवान् राख्नुहुन्न, केवल प्रभुपादजीलाई राख्नुहुन्छ कि प्रभुपादजीको फोटो एउटा हुनुहुन्छ उहाँसँग। अनि एकचोटि के भयो भन्दाखेरि जब अन्तिम समय थियो, महाराजको व्यास पूजा सकियो, सबैजना भक्तहरूले आफ्नो सामानहरू प्याक गर्दै हुनुहुन्थ्यो। अनि उहाँको एसिस्टेन्टले के गर्नुभयो, महाराजको पनि सामानहरू प्याक गर्दा गर्दै प्रभुपादजीको फोटो पनि प्याक गरेर झोलामा हालिदिनु भयो। अनि एकछिनपछि महाराज आउनुभयो बाहिरबाट, आएर हेर्नुभयो त प्रभुपादजीको फोटो छैन। महाराज त यस्तो तरिकाले आफ्नो अनुहार बनाउनु भयो कि त्यो सानो बच्चाले त आफ्नो खेलौना हराए जस्तो कि। अनि सोध्नुभयो, where is Prabhupada, where is my Prabhupada भनेर त्यो रुनै लाग्ने जस्तो अनुहार बनाउनु भयो कि एकदम। अनि हामीलाई त त्यो यादै थिएन यति साह्रो मतलब उहाँको एट्याचमेन्ट छ भनेर। अनि भक्तले तुरुन्तै छिटछिटो छिटछिटो झोला निकालेर प्रभुपादजीको फोटो निकाल्ने बित्तिकै ओ प्रभुपाद भनेर यसरी राख्नुभयो। अनि त्यो भक्तले गाली गर्नुभयो, मलाई नसोधिकन किन यसरी राखेको भनेर, होइन। मतलब यस्तो प्रेम के आफ्नो गुरुप्रति, होइन। एकचोटि फेरि महाराजकै व्यास पूजामा यहीँ मन्दिरमा हाम्रो श्रद्धेय सुन्दर गोपाल प्रभुजीले केक बनाउनु भएको, अनि त्यो केकमा चाहिँ माथिपट्टि, केकको माथिपट्टि प्रभुपादजीको चित्र बनाइएको थियो कि केकै केकले, होइन। भक्तले खुब मेहनत गरेर त्यो केक बनाएका, प्रभुपादजीको फोटो बनाएको कि केकमा। अनि महाराजजीको अगाडि ल्याइयो। अब महाराजजीको अगाडि ल्याउँदा सबैजना भक्तहरूले कुरिरहेको थिए कि प्रभुपादजीको फोटो देखेपछि महाराज खुब खुसी हुनुहुन्छ भनेर सोचेका। जब महाराजको हातमा चक्कु दियो, ल केक काट्नु भनेर अगाडि ल्याएको त महाराजले प्रभुपादजीको फोटो देख्नुभयो, तुरुन्तै गाली गर्नुभयो, कसले बनाएको यो केक, तिमीहरूले मेरो हातमा चक्कु दिएर प्रभुपादजीलाई यहाँ काट्नको लागि भन्दैछस् भनेर गाली गर्नुभयो। सुन्दर गोपाल प्रभुजी त त्यति बेला टाप खोज्नुभयो त्यहाँबाट, कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो, होइन। उहाँले सोच्नुभएको महाराजले प्रशंसा गर्नुहुन्छ भनेर। अनि उहाँले तुरुन्तै त्यो केकलाई हटाउनु भयो र केकलाई लिएर जब भक्तहरू जाँदै थिए त्यहाँ ठोकिएर त्यो केक फुट्यो कि भुइँमा खस्यो अलिकति, त्यो प्रभुपादजीको फोटो खस्यो केकको। यो देखेर त महाराजको आँखाबाट आँसु बगेको कि त्यहाँ, ए तिमीहरूले प्रभुपादजीलाई यस्तो गरिस्, यस्तो गरिस् तिमीहरूले प्रभुपादजीलाई भनेर। मतलब यति धेरै प्रेम, यति धेरै श्रद्धा, गुरुप्रतिको यस्तो प्रेम, यही नै हो शास्त्रहरूको सार, होइन। गुरु प्रेमबाटै देखिन्छ कि भक्त भक्तिको कुन स्तरमा छ भनेर के, होइन। भगवानप्रतिको प्रेम संसारमा कसरी प्रकट हुन्छ? गुरुप्रतिको प्रेमबाट। सो त्यसैले महाराज श्रद्धाको, गुरुप्रतिको समर्पणको, नामप्रतिको समर्पणको मूर्तिमान स्वरूप हुनुहुन्छ। उहाँप्रति हरेक दिन हामीले यसो मेडिटेट गरेर चाहिँ आफ्नो सेवाहरू गऱ्यौँ भने हामीलाई अवश्य पनि बल मिल्नेछ। यति भन्दै आज महाराजजीको चरित्रलाई अत्यन्त संक्षेपमा, होइन, म यहीँ विश्राम गर्न चाहन्छु। हजुरहरूको केही प्रश्न छ भने एक दुईवटा प्रश्नहरूलाई हामीले लिन सक्छौँ। हरे कृष्ण।
श्रद्धेय हरिनाम प्रभु जी की जय।
जय हो।
प्रभुजी हरे कृष्ण। प्रभुजी मेरो एउटा प्रश्न छ होइन, जस्तै हाम्रो चाहिँ म चाहिँ आफ्नो कुरा हृदय खोलेर भन्छु, जस्तै हाम्रो मेरोमा चाहिँ हाम्रो कस्तो मेरो दिमागमा चाहिँ के आउँछ भने कल्चरल बायसनेस के, जसरी हाम्रो अब सानैदेखि सुनेको होइन, अब सन्यासीहरू भनेको चाहिँ मेरो आफ्नो कुरा है प्रभुजी, अलिकति यो मेरो बायसनेसको कुरा होइन।
हजुर
तपाईँले यत्रो कुरा भन्नुभयो, हजुरले यत्रो कुरा भन्नुभयो, यस्तो पहिल्यैदेखि महिमाहरू थाहा छ कि होइन, उहाँहरू साधारण पुरुष हुनुहुन्न, उहाँहरू भनेको यो जन्मको यो जन्ममा पो यता विदेशमा विदेशी भएर जन्मिनु हो, तर उहाँको अगाडि साधना धेरै थियो, अगाडि अगाडि साधना, यो कुराहरू सबै दिमागमा छैन।
ठिक छ।
तर कता कता विदेशीहरू पनि सन्यासी जस्तो फिलिङ आउँछ कि प्रभुजी, यो बायसनेसलाई हटाउने कसरी, अनि आफू त दिनमा नआएर पनि यो कुराहरू, आफू एउटा एकदम दिनमा नभएर पनि यी कुराहरू आएको होला होइन, अनि आफूलाई दैन्यतामा ल्याउने कसरी होला प्रभुजी?
एकदमै महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो होइन। सदैव यस्तो लाग्छ कि सन्यासी विदेशी कसरी यस्तो, अब अलिकति कतिले फेरि भन्छन् होइन दीक्षा चाहिँ भारतकै गुरुबाट लिनुपर्छ भनेर कहिलेकाहीँ शास्त्रका कोटेसनहरू पनि दिएको कुराहरू देखिन्छ, हरिभक्ति विलास आदिमा पनि यी कुराहरू छन् होइन। तर हेर्नुहोस् कुरा के हो त भन्दाखेरि श्री चैतन्य महाप्रभुको अभियान यो बडो विलक्षण अभियान हो। चैतन्य महाप्रभुले किबा विप्र किबा न्यासी शूद्र केने नहे यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है भन्नुहुन्छ के। जब व्यक्तिले भजन गर्छ नि, भगवान कृष्णमा पूर्ण रूपले आफ्नो जीवन समर्पण गर्छ, तब उसमा जातिगत दोषहरू, जन्मगत दोषहरू, वर्णगत दोषहरू केही पनि रहँदैनन्। यो कुरा सर्वसम्प्रदायमा स्वीकार गरिन्छ, बुझ्नुभयो नि? सर्वसम्प्रदायमा स्वीकार गरिन्छ यो। कुनै पनि सम्प्रदायमा जानुहोस्, यदि कोही व्यक्तिले भगवानलाई आफ्नो पुरा जीवन समर्पण गरेको छ भने, नाममा समर्पण गरेको छ भने उसमा कुनै पनि दोषहरू रहँदैनन्। यो कुरा बुझ्नुपर्छ। यदि यति पनि कुरा बुझेनौँ भने हामी के चाहिँ यो वैष्णव मार्गमा अगाडि बढौँला, ल आफै विचार गर्नु न, होइन? ल कोही व्यक्ति गृहस्थ हो, साधारण गृहस्थ धर्म अनुसार जीवनयापन गरेको छ भने त्यसमा गुण दोषको विचार हुन्छ। तर यहाँ त सम्पूर्ण कुराहरूलाई समर्पण गरेर, होइन, दिनरात भगवान कृष्णको भजन गर्दछ जसले दिनरात उहाँको चिन्तनमा तल्लीन रहन्छ, त्यस्ता व्यक्तिमा पनि यदि हामीले उहाँ विदेशी हो भनेर भन्यौँ भने यो त हामीहरूको अपराधको कारण हो नि। उहाँमा आफू म विदेशी हो भन्ने अभिमान छँदै छैन, म कृष्णको हो भन्ने छ। पूर्ण रूपले उहाँले समर्पण गरिदिइसक्नुभयो। हामी पो अहिले शरीरको चेतनाबाट सोच्छौँ यो विदेशी हो, यो यता हो, यो उता हो भनेर। उहाँमा विदेशीमा उनी के कुरा छ ल भन्नु त, सम्पूर्ण कुराहरू उहाँ त अब कृष्णको भइसक्नुभयो के, उहाँ त कृष्णको भइसक्नुभयो नि। अब हामीले किन यस्तो सोच्छौँ कि उहाँ विदेशी हो भनेर, होइन? त्यसैले यहाँ मूल कुरा के हो भन्दा दोष उहाँहरूमा होइन, दोष हामीमा छ, होइन? हामीले के गरेका छौँ त भन्दाखेरि अझै पनि पारम्परिक रूढिवादी परम्पराहरूका विचारहरूबाट बाहिर निस्किन अझै पनि सकेका छैनौँ। कता कता हामीहरू भक्त भएर पनि अझै जातीय पहिचानहरूको कुराहरू हाम्रो मनमा छन् कि अझै पनि। र फेरि भइदिन्छ के भन्दा केही केही व्यक्तिहरूले अझै त्यस्ता कुराहरूलाई बढावा दिने गर्छन्। ए शास्त्रमा त यस्तो लेखेको छ कि ब्राह्मणबाटै लिनुपर्छ दीक्षा, यस्तोबाटै लिनुपर्छ यी कुराहरू। अरे बाबा, ती कुराहरू सर्वसाधारण व्यक्तित्वको कुराहरू हुन्, होइन? चैतन्य महाप्रभुको अभियान के हो पहिला त्यसलाई बुझ्नु जरुरी छ नि हामीले, होइन? तसर्थ यो सबै कुराहरूलाई विश्वास ल्याउनको लागि हामीले के गर्नुपर्छ, मैले भनि नै हालेँ, अश्रद्धालु व्यक्तिहरूबाट टाढा रहनुपर्छ, उनीहरूको सङ्गत गर्नु हुँदैन मूल कुरा। र अर्को कुरा आफ्नो साधनालाई राम्रोसँग सम्पादन गर्नुपर्छ, तब मात्रै थाहा हुन्छ हामीलाई। जस्तो अब हरिदास ठाकुर म्लेच्छ परिवारको हुनुहुन्थ्यो नि त, उहाँ यवन परिवारको, मुसलमान परिवारको हुनुहुन्थ्यो, होइन? मुसलमान परिवार, तर उहाँले निरन्तर नामको आश्रय लिनुभयो, नाममा पूर्ण शरणागत हुनुभयो भगवानमा, उहाँको जातिगत दोषहरू सम्पूर्ण समाप्त भए, होइन? सम्पूर्ण समाप्त भए। चैतन्य महाप्रभुले हरिदास ठाकुरलाई के भन्नुहुन्थ्यो, तिम्रो दर्शनले जगन्नाथको दर्शनको फल मिल्छ भन्नुहुन्थ्यो, होइन? यो हो कि कुरा, वैष्णवी सिद्धान्तमा कुरा ल्याउनुपर्छ क्या हामीले, होइन? त्यो कर्मकाण्ड मिश्रित कुराहरूलाई लिएर आएर हामीले कहिले पनि हेर्नु हुँदैन, होइन? तपाईँहरूलाई मैले भने तपाईँहरूलाई धेरै व्यक्तिहरूले भड्काउने प्रयास गर्नेछन्, यस्तो गर्नेछन्, गरिराखेका छन्, अगाडि पनि गर्नेछन्, होइन? ए यस्तो हो, प्रमाणिक परम्परामा यस्तो हुन्छ उस्तो हुन्छ भनेर धेरैले भन्नेछन्, धेरैले त होइन, केही व्यक्तिहरूले भन्नेछन्। र यो कुरा सुनेर हजुरहरू कोही भोला भाला व्यक्तिहरू ए त्यस्तो हो है भनेर एउटाको कुरा सुनेर तपाईँहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ अगेन्स्टमा जान पनि सक्नुहुन्छ, जाने पनि छन् कति व्यक्तिहरू, होइन? तर म हजुरहरूलाई यही सुझाव दिन्छु कि विरोधी व्यक्तिहरूबाट सदैव बच्नुपर्छ कि, होइन? विरोधी हेर्नु, भगवान् कृष्णलाई त विरोध गर्ने व्यक्तिहरू थिए उहाँ हुँदाखेरि नै, उहाँ स्वयं हुँदाखेरि उहाँकै विरोध गरिरहेको थिए कि मान्छेहरूले। त भने यो संसारको स्वभाव नै यस्तो हो, यहाँ अनुयायीहरू पनि हुनेछन्, विरोधी व्यक्तिहरू पनि हुनेछन्। त्यसैले हामीहरू चाहिँ यी सबै कुराहरूबाट टाढा रहेर राम्रोसँग आफ्नो भजन साधन गर्ने र महाराजहरूको प्रवचनहरू पनि सुनिराख्ने गर्नुपर्दछ, उहाँहरूको महिमाहरू पनि सुन्ने गर्नुपर्दछ र प्रभुपादजीको पुस्तकहरू निरन्तर अध्ययन गर्दै जानाले बिस्तारै बिस्तारै हामीहरूमा श्रद्धा जाग्नेछ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण। एकजना प्रभुजीले एउटा प्रश्न गर्नुभएको छ, उहाँले आफ्नो नाम नलिनु भन्नुभएको छ। उहाँले भन्नुहुन्छ कि हरे कृष्ण कर्मको फल अवश्य मे भोक्तव्यम हुन्छ भनेर भनिएको छ। दीक्षाको बेलामा गुरुले जन्म जन्मको कर्मको फल लिइदिनुहुन्छ, शुभ वा अशुभ सबै लिइदिनुहुन्छ। अनि त्यो गुरुले भोग्नुपर्छ कि पर्दैन, अनि के यसको अपराध गुरु अपराध शिष्यले भोग्नुपर्छ कि पर्दैन, गुरुलाई प्रति अपराध भएन यसो गर्दा भनेर प्रश्न गर्नुभएको छ।
दीक्षा लिइसकेपछि यदि शिष्यले नियमहरूलाई तोड्ने गर्दछ भने, पाप कर्महरू गर्छ भने त्यसको अपराध चाहिँ गुरुलाई पनि लाग्दछ क्या, त्यस गुरुले पनि भोग्नुपर्छ। त्यही भएर भनिन्छ दीक्षा लिइसकेपछि शिष्यले कहिले पनि नियमहरूलाई नतोडोस्। सोह्रमाला जप गर्ने सङ्कल्प लिएको छ भने जसरी पनि त्यो सोह्रमाला जप्ने सङ्कल्पलाई पुरा गरोस्। यदि गरेन, यताउता पाप कर्महरू गर्यो भने गुरुलाई पनि लाग्छ, किनकि तथा शिष्यकृतम दोषम गुरौ प्राप्नोति न संशयः, यस्तो वेदव्यास स्कन्द पुराणमा बताउनुहुन्छ, होइन? पत्नीले गरेको पाप पतिलाई लाग्दछ, त्यस्तै प्रकारले शिष्यले गरेको पाप गुरुलाई लाग्दछ भनिएको छ, हैन। त्यसैले शिष्य चाहिँ दीक्षापछि अत्यन्त सावधानीपूर्वक गुरुले दिएको मार्ग निर्देशनमा चल्नुपर्छ, हैन। हरे कृष्ण।
प्रभुजी, यही विषयमा एउटा प्रश्न थप्न मन लाग्यो अहिले। गुरुले दीक्षा भएर अग्निमा सबै कर्मको फल लिइदिनुहुन्छ भने अनि शिष्यलाई किन समाधिको महसुस हुँदैन प्रभु?
यस्तो हुन्छ, कर्म लिइदिनुहुन्छ भनेको मतलब यसमा पनि हामीले तत्त्वतः बुझ्नुपर्छ कि कर्म तीन प्रकारका हुन्छन्, हैन। सञ्चित, क्रियमाण र प्रारब्ध, तीन प्रकारका कर्महरू हुन्छन्। सञ्चित कर्म भनेको के हो? अनादिकालदेखि गरेका कर्महरू जुन थुप्रिएर बसेका छन्, स्टोर भएका छन्, तिनीहरू सञ्चित। क्रियमाण भनेको अहिले हामीले नयाँ गरिराखेको कर्मलाई क्रियमाण भन्छ भने, प्रारब्ध भनेको अहिले भोगिराखेको कर्म जुन सुख दुःख इत्यादि छन्, यसलाई भनिन्छ प्रारब्ध। अब गुरुले दीक्षाको कालमा सबै कर्महरू लिइदिनुहुन्छ भनेर त हामीले भन्छौँ, तर प्रायलाई यो थाहा हुँदैन कि कुन कर्म लिनुहुन्छ, हैन। यसमा चाहिँ श्री वैष्णव आचार्यहरू, श्री वेदान्त देशिक स्वामी इत्यादिले रहस्य ग्रन्थहरूमा बडो विस्तारले व्याख्या गर्नुभएको छ। उहाँले भन्नुहुन्छ कि गुरुले दीक्षाको कालमा लिने कर्म भनेको सञ्चित कर्महरू लिइदिनुहुन्छ, सञ्चित कर्महरू ध्वस्त गरिदिनुहुन्छ कि, हैन। यज्ञमा अग्निमा यज्ञ गरेर त्यति बेला जब हामीले शरणागत हुन्छौँ त्यति बेला सञ्चित कर्महरू, अनादिकालदेखिका जति पनि थुप्रेका कर्महरू छन्, सञ्चित कर्महरू सबै नाश भएर जान्छन्, हैन। अनि अब प्रारब्ध चाहिँ नाश हुँदैनन्। किन नाश हुँदैन प्रारब्ध भन्दा प्रारब्धलाई भोगेरै नाश गरिन्छ। त्यसैलाई भनिएको अवश्यमेव भोक्तव्यम कृतम शुभाशुभम कर्म भनेको, हैन। प्रारब्ध भोगेरै नाश हुन्छ। किन भन्दाखेरि हाम्रो आयु पनि प्रारब्धमा टिकेको हुन्छ। यदि प्रारब्ध पनि नाश भयो भने त फेरि व्यक्तिको अस्तित्व नै रहेन नि त। त्यही कारणले गर्दा भगवान्ले प्रारब्धलाई भोग्नको लागि छोडिदिनुहुन्छ, सञ्चित कर्महरू नाश गरिदिनुहुन्छ। अब जुन क्रियमाण नयाँ कर्म छ त्यो चाहिँ भक्तले गुरुको निर्देशन अनुसार गर्ने हुनाले त्यो क्रियमाणबाट फेरि सञ्चित कर्महरू बन्दैनन्, हैन। यो एउटा सर्कल चल्छ नि, त्यो सर्कल बन्द हुन्छ। अनि अन्तिममा चाहिँ जति बाँकी छ प्रारब्ध भोगेर समाप्त हुन्छ, उता सञ्चितहरू खाली भइसकेका छन्, क्रियमाणबाट नयाँ कर्म बनेको छैन भने जीव स्वतः मुक्त भएर भगवानको धाममा जान्छ। यो रहस्य श्री वेदान्त देशिक स्वामीले बताउनु भएको छ। त्यसैले यो बुझ्नुपर्छ कि गुरुले कर्महरू लिइदिनुहुन्छ, हामीलाई समाधि किन हुँदैन भन्दा, अरे समाधि त साधनले हुँदै जाने कुरा हो नि, हैन। कुनै पनि समर्थ गुरुले यत्तिकै समाधिलाई फ्रीमा बाँड्दै हिँड्न मिल्दैन संसारमा, यो भगवदीय नियम हो वास्तवमा, हैन। यदि त्यस्तो हुन्थ्यो भने त प्रभुपादजीले सारा ब्रह्माण्डका जीवहरूलाई समाधि दिएर सबैलाई भगवत प्राप्ति गराइदिनुहुन्थ्यो, अथवा पूर्ववर्ती आचार्य रूप गोस्वामी जस्ता महान आचार्यहरू जो स्वयं भगवानका नित्य सिद्ध पार्षदहरू हुनुहुन्छ, उहाँहरूले सबैलाई भगवत प्राप्ति गराउँदै हिँड्नुहुन्थ्यो नि त, हैन। त्यस्तो होइन, उहाँहरूलाई पनि एउटा भगवानको शासन छ नि, सबैलाई गराउन मिल्दैन। जो जीवले गुरुबाट प्राप्त आदेशलाई, साधनालाई स्वीकार गरेर जीवनयापन गर्दछ, साधना गर्दछ, उसैले बिस्तारै क्रमैसँग उन्नति गर्दै समाधिको दशालाई पाउने हो क्या। गुरुले केवल कर्महरूलाई रिलिफ गरिदिएर साधनाको ढोका खोलिदिनुहुन्छ, भगवानको प्राप्तिको भजनको ढोका खोल्नुहुन्छ। यो कुरा बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न थियो। उता श्री वैष्णवहरूले चाहिँ के भन्नुहुन्छ भने गुरुको नाम चाहिँ कहिले पनि त्यत्तिकै लिनु हुँदैन, गुरुको नाम लिनु पनि अपराध हुन्छ। अनि हामीले चाहिँ कसरी गुरुको नाम लिनुपर्छ? अब उहाँहरू त श्लोक राखेर गुरुको नाम लिनुहुन्छ, हाम्रो सम्प्रदायमा कस्तो छ उहाँहरूको नाम लिने मर्यादा के हो त्यो?
हो, गुरुको नाम प्रत्यक्ष कहिले पनि लिनु हुँदैन भनिएको छ, होइन। गुरुको नाम लिँदाखेरि के भनिन्छ भन्दाखेरि कसैले शास्त्रमा बताइएको छ, कसैले सोध्यो तपाईँको गुरु को हुनुहुन्छ भनेर सोध्यो भने सङ्केतबाट भन्ने रे, होइन। जस्तो भन्दाखेरि अब उता श्री वैष्णवहरूमा त मठहरूको मठाधीशहरू गुरु हुनुहुन्छ नि त, हाम्रो यता इस्कोनमा मठाधीश भन्ने सिस्टम त छैन। अब उताको परम्परा अनुसार कसरी नाम लिइन्छ भन्दा फलानु ठाउँको फलानु मन्दिरको जुन परम पूज्य मठाधीश हुनुहुन्छ उहाँ नै मेरो गुरु रूपमा प्रतिष्ठित हुनुहुन्छ भनेर यसरी भनिन्छ कि उता चाहिँ, होइन। अब हाम्रो पनि यहाँ भन्दाखेरि अब नाम सोध्छ भक्तहरूले हजुरको गुरु महाराज को हुनुहुन्छ भन्दा यहाँ चाहिँ कस्तो छ भन्दा हाम्रो इस्कोनको चलन अनुसार his holiness यस्तो चाहिँ अगाडि टाइटल लगाएर अनि त्यसपछि फलानु फलानु स्वामी महाराजजी हुनुहुन्छ भनेर विनम्रतापूर्वक भन्ने चलन छ। शास्त्र अनुसार पनि त्यही छ, होइन। आत्मनाम गुरुर्नाम नाम ती कृपणश्च भनिएको छ। भनेको आफ्नो नाम, गुरुको नाम, अत्यन्त कृपण व्यक्ति, लोभी व्यक्तिको नाम र ज्येष्ठ सुपुत्रको नाम, जेठो छोराको नाम कहिले पनि लिनुहुन्न र पतिले पत्नीको नाम, पत्नीले पतिको नाम लिनुहुन्न। लिनु परेको खण्डमा चाहिँ साङ्केतिक अर्थले नाम लिनु भनेको छ कि। अब पत्नीले पतिको नाम भन्नु पर्यो भने आफ्नो छोराको नाम राखेर होइन। आफ्नो मानौँ ल छोराको नाम राजु अथवा छोराको नाम राम छ भने रामको बुवा भनेर यसरी बोलाउने, होइन। अनि पतिले पत्नीलाई बोलाउँदा पनि हे रामकी आमा भनेर बोलाउने, यस्तो चलन गाउँघरतिर पनि छ नि, यसरी बोलाउनु, होइन। कृपण व्यक्तिको नाम पनि नलिनु, लोभी पापी व्यक्तिको नाम पनि नलिनु, आफ्नो नाम पनि नलिनु। जस्तो कसैले तपाईँको नाम सोधे नाम के हो भन्यो भने दुनियाँले मलाई यो नामले पुकार्ने गर्छन् भनेर यसरी भन्नु, यसरी बताएको छ कि। अर्थात् तपाईँको नाम के हो भनेर कसैले मलाई सोध्यो भने मलाई मेरा गुरु महाराजले हरिनामामृत दास भनेर बोलाउनुहुन्छ भनेर भन्नु पर्यो अरे कि, होइन। यो शास्त्रीय मर्यादा चाहिँ यस्तो हुन्छ। त्यस्तै गरेर जेठो पुत्रको नाम पनि इत्यादि सबै मर्यादाहरू छन्। तर हाम्रो अब संस्थामा चाहिँ यसरी आफ्नो महाराजहरूको नाम भन्नु पर्यो भने चाहिँ सकेसम्म भन्ने चाहिँ होइन हेर्नु, किनकि हरिभक्ति विलास अनुसार पनि मन्त्र र गुरुलाई चाहिँ गोपनीय राख्नु भनेकै छ, होइन। नाम सकेसम्म नलिनु, गुरुको महिमाको प्रचार गर्नु, गुरुको उपदेशहरूको प्रचार गरेर अन्य जीवलाई पनि उद्धार गर्नु, तर नाम प्रत्यक्ष नलिनु भनेर पनि भनिएको छ। तर हाम्रो संस्थामा लिँदाखेरि चाहिँ his holiness यस्तो राखेर अनि चाहिँ नाम उच्चारण गर्ने गरिन्छ, होइन। एउटा छ शास्त्रीय परम्परा, एउटा छ संस्थामा चल्ने एउटा मर्यादा के, होइन। दुईटै कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले जुन महाविष्णु स्वामी महाराजको ग्लोरिफिकेसन गर्नुभयो त्यो सुनेर डिभाइन फिल भयो। तै पनि महाराजले कहिले काहीँ लेक्चर दिँदाखेरि श्लोक बिर्सिने अनि यति यति नम्बरको श्लोकमा के छ तिमी भन त भनेर भन्नुहुन्छ, अनि कहिलेकाहीँ उहाँ अर्कै बिहेभ गर्नुहुन्छ। उहाँ यति डिभाइन भएर पनि उहाँमा यस्तो किन प्रभुजी?
होइन, डिभाइनको अर्थ यो होइन कि महाराजहरूलाई कुनै पनि व्यक्तिलाई शास्त्रका सबै श्लोकहरू आउँछन्, सम्पूर्ण जानकारीहरू हुन्छ भन्ने त्यस्तो अर्थ होइन कि। डिभाइनको अर्थ यस्तो हुन्छ कि हेर्नु, शास्त्रका सबै श्लोकहरू आउने यी सबै कुराहरू एक किसिमका सिद्धि अन्तर्गत पर्दछन्। कसैले दुई प्रकारले कण्ठस्थ हुन्छ, कि त आफैले मेहनत गरेर कण्ठस्थ गर्यो, कि त सिद्धिबाट प्राप्त गर्यो। अब महाराजहरूले के गर्नुहुन्छ भन्दा सिद्धिहरूलाई आफ्नो जीवनमा अपनाउनुहुन्न कहिले पनि, होइन। अनि बाँकी अतिरिक्त सम्पूर्ण समयमा उहाँहरू भगवत चिन्तन र भगवानको नाम प्रचारको कार्यमा व्यस्त रहनुहुन्छ। तसर्थ उहाँहरूले त्यसमा कहिले आफ्नो मेहनत नै गर्नुभएको छैन भने ती श्लोकहरू आउँछन् आउँदैनन् त्यो धेरै ठुलो कुरो होइन वास्तवमा, होइन। अब हजुरहरूले त्यस्तो तरिकाले हेर्नुहुन्छ, जस्तो भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी महाराज पनि आफ्नो छेउमा अनन्त वासुदेव नाम गरेको एकजना शिष्यलाई राख्नुहुन्थ्यो कि अनन्त वासुदेव प्रकाण्ड विद्वान त्यो समयका, होइन। पछि चाहिँ अनि पछि भक्तहरूले पनि सोध्ने गर्थे महाराज किन राख्नुहुन्छ भन्दा, किनकि महाराजले भन्नुहुन्थ्यो भक्ति सिद्धान्त सरस्वती ठाकुरले कि ऊ विद्वान छ शास्त्रको, सम्पूर्ण वेदादि शास्त्रहरू उहाँलाई जो कण्ठस्थ थिए। अनि जब प्रवचन दिँदा दिँदै केही श्लोक बिर्सिनु भयो भने महाराजले सोध्नुहुन्थ्यो त्यो कुन रे, त्यो श्वेताश्वतर उपनिषदको त्यो 4.17 को कुन रे भन्दाखेरि यस्य देवे तथा यथा देवे तथा गुरु, यो ठ्याक्कै होइन, यो ठ्याक्कै। अनि उहाँले भन्नुहुन्थ्यो यसरी महाराजले बिर्सिनु भएको श्लोक उहाँले भनिदिनुहुन्थ्यो कि। अब भक्ति सिद्धान्त सरस्वती ठाकुर सिद्ध हुनुहुन्छ तर पनि कहिलेकाहीँ उहाँलाई पनि आउँदैन। यो आउने नआउने भन्ने कुरो यो कुनै शुद्ध भक्तको पहिचान होइन, यो बुझ्नुभयो नि। उता सिद्धहरूको मार्गमा, ज्ञानीहरूको मार्गमा यी सबै कुराहरूले म्याटर गर्लान्, तर भक्ति मार्गमा म्याटर गर्दैन कि। यसले श्लोक आउँछ त्यसैले उहाँ चाहिँ शुद्ध भक्त, श्लोक आउँदैन त्यसैले चाहिँ अशुद्ध भक्त अथवा असिद्ध भक्त भन्ने त्यस्तो हुँदैन यसमा, बुझ्नुभयो नि। त्यो त जसले मेहनत गर्छ उसले पाउँछ। उहाँहरूको मेहनत भनेको केवल कृष्णलाई प्रसन्न गर्नको लागि हो। उहाँहरूले आफ्नो सम्पूर्ण एनर्जी कृष्ण कसरी खुसी हुनुहुन्छ त्यसमा लगाउनुहुन्छ कि, होइन। अब हामीले अलिअलि मेहनत गरेर श्लोकहरू कण्ठस्थ गर्छौँ, अब उहाँलाई भन्दा अर्को व्यक्तिलाई धेरै श्लोकहरू आउला, त्यसको मतलब ऊ शुद्ध भक्त भन्ने त्यस्तो अर्थ होइन। यी चाहिँ अलि निकृष्ट स्तरका विचारहरू हुन्, यिनीहरूबाट हामीहरू माथि उठ्नु जरुरी छ। अनि अरू के के हरकतहरू गर्नुहुन्छ जुन चाहिँ अलिकति असामान्य लाग्छन्, यस्तो किन गर्नुभएको भन्ने लाग्छ नि। अब अरे हजुरहरूले सिद्धहरूको चरित्र कहिले अध्ययन नै गर्नुभएको छैन। सिद्धहरूको चरित्रमा हेर्नुहोस् न, होइन। आज भर्खरै मैले बिहान चाहिँ वृन्दावनका एक महान सिद्ध रसिक सन्त हुनुहुन्थ्यो, उहाँको नाम थियो ग्वारिया बाबा। उहाँको चरित्र पढ्दै थिएँ, होइन। ग्वारिया बाबा उहाँ चाहिँ सख्य रसको सिद्ध भक्त हुनुहुन्थ्यो कि। अब उहाँको चरित्र कस्तो विचित्रको थियो भन्दाखेरि अब हामीले विश्वास नै गर्न सक्दैनौँ कि। कहिलेकाहीँ के गर्नुहुन्थ्यो, वेश्यालाई आलिङ्गन गरेर हिँड्नुहुन्थ्यो वृन्दावनमा। ल अब कसले बुझ्छ कि उहाँको चरित्रलाई। अनि पछि भक्तहरूले सोध्नुभयो महाराज हजुरले यस्तो किन गर्नुहुन्छ भन्दा, ए मलाई सिद्ध भनेर यहाँ धेरै मान्छेहरू आए, अनि उहाँले चाहिँ कलकत्ता गएर वेश्यालाई बोलाएर ल्याउनु भएछ, तिमी मसँग हिँड एक दुई दिन, म तिमीलाई पैसा दिन्छु भनेर।
अनि आलिङ्गन गरेर हिँड्नुभयो, मान्छेहरू आउने छोडे, अनि उहाँ खुसी हुनुभयो। बस उहाँलाई मान्छेको भिड चाहिएन क्या। त्यही भएर यस्तो गर्नु, वैष्णवी र क्रिया मुद्रा विज्ञ ना बुझाए, यार चित्त कृष्ण प्रेम जाय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ ना बुझाए, चैतन्य चरितामृतमा होइन। बुझ्न सकिँदैन कस्ता किसिमका क्रियाकलापहरू उहाँले गर्नुहुन्छ है, बुझ्न गाह्रो पर्छ क्या हामीलाई होइन। कहिलेकाहीँ रिसाइदिनुहुन्छ, तपाईँले भन्नु होला यत्रो शुद्ध भक्त हुनुहुन्छ अरे, फेरि रिसाएको छ उहाँ। अरे बाबा, दुर्वासा महर्षि दुर्वासाजी होइन, दुर्वासाजी जसलाई भगवान् कृष्णले आफ्नो गुरु मान्नुहुन्छ होइन, भगवान् कृष्णलाई पनि श्राप दिनुभएको दुर्वासाजी, मतलब शुद्ध भक्त हुनुहुन्छ। ब्रह्मवैवर्त पुराणमा चाहिँ उहाँलाई कृष्णको शुद्ध भक्त मानिएको छ दुर्वासाजी, तर एकैछिनमा रिसाएर क्रोधले भस्म गरिदिनुहुन्छ। अब कसरी शुद्ध भक्त त होइन? यो सबै महात्माहरूको चरित्र, महात्माहरू भनेको कुनै त्यो ढुङ्गा जस्तो जड पदार्थ होइन कि, सबै इमोसनहरू, भावहरू हुन्छ, सबै किसिमका फिलिङ्सहरू हुन्छ। उहाँहरूको क्रोध पनि कुन स्तरको क्रोध हुन्छ हामीले बुझ्न सक्दैनौँ। हाम्रो क्रोध भनेको तमोगुणद्वारा, अविद्या मायाद्वारा उत्पन्न हुने क्रोध हो भने उहाँहरूको क्रोधहरू भनेको दिव्य स्तरको क्रोधहरू हुन्। यी सबै कुराहरू अलग स्तरका विषय हुन्। त्यसैले उहाँ रिसाउनु भयो अथवा यस्तो व्यवहार गर्नुभयो, यस्तो व्यवहार गर्नु, त्यसैले खै के हो कसो हो, त्यही भएर हामीहरूले शुद्ध भक्तलाई भेट्न गाह्रो पर्छ कि हेर्नु, बुझ्दै बुझ्दैनौँ उहाँहरूको चरित्रलाई होइन। जस्तो वंशीदास बाबाजी महाराज, उहाँको चरित्र पढ्नुहोस् न, उहाँको चरित्र हेर्नु, गौरनिताईको विग्रहलाई लगेर कहिलेकाहीँ खोलामा डुबाइदिनुहुन्थ्यो। अब तपाईँ हामीले देखेको भए के भन्थ्यौँ होला उहाँलाई, हँ यस्तो सहजिया भन्थ्यौँ होला उस्तै परे। तपाईँ हामी आजकल छ नि कोही कोही व्यक्तिहरू अलि पढेका विद्वानहरू सहजिया भन्थ्यौँ होला, डुबाइदिनुहुन्थ्यो, सजाय दिएको अरे कि उहाँले गौरनिताईलाई होइन। बदमासी गर्नुभयो गौरनिताईले, किनकि सख्य रसमा हुनुहुन्थ्यो वंशीदास बाबाजी महाराज, बदमासी गर्नुभएछ अनि उहाँले सजाय दिनुभएको। यो अब महात्माहरूको चरित्रहरू हुन् होइन। त्यसैले पहिला हामीले भजन गरौँ खुब राम्रोसँग, उहाँहरूले देखाउनु भएको मार्गमा राम्रोसँग हिँडौँ, बिस्तारै बिस्तारै उहाँहरूले कृपा गर्नु भने हेर्नु कसले बुझ्न सक्छ गुरुलाई र साधु सन्तहरूलाई, जसलाई उहाँहरूले बुझाउन चाहनुहुन्छ उसले। सोही जानाही जोही देव जनाही जानत तुम्ही तुम्हे होइ जाई होइन। वृन्दावनका सन्तहरूले भन्नुहुन्छ तपाईँलाई त्यसले नै जान्न सक्छ जसलाई तपाईँले जनाउनुहुन्छ, बस अरू उपाय नै छैन। अथापि ते देव पदम बुजाद्वय प्रसाद लेश अनुगृहित एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्योपि एकम चिरं विचिन्वनः। ब्रह्मस्तुतिमा ब्रह्माजीले भन्नुहुन्छ प्रसाद लेश अनुगृहित एव हि, जसलाई हजुरको थोरै कृपा प्रसाद मिलेको छ उसैले मात्रै जान्न सक्दछ, अरू बाँकी सबै आफ्नो दिमाग चलाउनेहरू, शास्त्रको फर्मुला लगाउनेहरूले बुझ्न गाह्रै छ हेर्नु होइन। त्यही भएर साधु सन्तहरूको सेवा गर्नु कठिन छ क्या, वैष्णवहरूको सेवा गर्नु गाह्रो छ, किनकि हामीले कुनै प्रिडिक्ट नै गर्न सक्दैन कि यही नै हुन्छ उहाँको व्यवहार भनेर। घरिघरि खुब प्रसन्न पनि हुनुहुन्छ, घरिघरि रिसाएर सजाय पनि दिनुहुन्छ, लट्ठीले हान्नुहुन्छ, ये दुनियाँ चिजहरू छन्। त्यही भएर साधन भजन गरौँ, उहाँहरूको मार्गको अनुसरण गरौँ, कृपा भएछ भने थोरै वैभवको दर्शन होला हामीलाई भनेर आशा गरौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले योभन्दा अगाडिको प्रसङ्गमा चाहिँ के भन्नु भन्दाखेरि गुरु महाराजहरू वा कुनै साधु सन्तलाई बुझ्नलाई चाहिँ कर्मकाण्डी सोचबाट माथि उठ्नुपर्छ भन्नुभयो, अनि जातीय यो सोचबाट पनि माथि उठ्नुपर्छ भन्नुभयो। तर फेरि हाम्रो श्री सम्प्रदायमा हेर्दाखेरि उहाँहरूको यस्तो देखिन्छ कि छेत्रीले बनाएको ब्राह्मणले नखाने, अनि त्यो त्यस्तो भेटिन्छ वैष्णवभित्र पनि, किनकि सबै अच्युत गोत्रभित्र पर्छन्। अनि यस्तो किन प्रभु?
यो वैष्णवतालाई नबुझेर हो। यद्यपि सम्पूर्ण सम्प्रदायहरू, चारै सम्प्रदायहरू महान महिमाशाली छन्, कुनै सानो ठुलो भन्ने भेद केही पनि छैन। सबै सम्प्रदायमा भक्तिको सम्पूर्ण वैभव विद्यमान छ। जो जुन सम्प्रदायमा छ त्यही सम्प्रदायबाट उसले सम्पूर्ण चिज प्राप्त गर्न सक्छ, यसमा कुनै शङ्का छैन। तर अहिले विशेष कलियुगको प्रभावको कारणले गर्दा, आफ्नो पूर्वाचार्यहरूको वैभवलाई नबुझेको कारणले गर्दा, भक्तिलाई नबुझेको कारणले गर्दा कतिपय सम्प्रदायहरूमा जातीय छुवाछुतलाई नै वैष्णवता मान्ने भुल गरेका छन् कि होइन। उनीहरू जातीय छुवाछुत, उसले छोएको उसले नखाने, उसले छोएको उसले नखाने, त्यसैलाई नै आफ्नो गौरव मान्छन् फेरि। हो यही त समस्या छ। हो यही समस्याबाट बाहिर निस्किनु जरुरी छ कि। चैतन्य महाप्रभुको विशेषता के हो? मैले चैतन्य भागवतको अहिले मूल पारायण गर्दाखेरि यही कुराहरू आइरहेको छ। ओहो, प्राकट्य भन्दा पहिला नै, चैतन्य महाप्रभु प्राकट्य भन्दा पहिला नै म्लेच्छ चण्डाल यवन सबजना मिलेर हरिनाम सङ्कीर्तन गरिरहेको थिए अरे क्या, वृन्दावन दास ठाकुर भन्नुहुन्छ। यो हो चैतन्य महाप्रभुको विशेषता होइन। अनर्पित चरिम चिरात करुण्यावतीर्ण कलौ समर्पयितुम उन्नत उज्जवल रसाम स्वभक्ति श्रियम होइन। जसलाई कहीँ पनि प्रकाशित नै गरिएको छैन। त्यो उज्जवल रसलाई चैतन्य महाप्रभुले प्रकाश गर्नुभयो बिना कुनै भेदभाव, होइन। वैष्णवताको धरातलमा हामीले कसैलाई भेदभाव गर्दैनौँ, तर सर्वत्र अन्य सम्प्रदायहरूमा आजकल त्यति राम्रोसँग ज्ञान उपदेश भएको छैन। जुन तरिकाले इस्कोन आदि, इस्कोनमा चाहिँ जुन एउटा एजुकेसन सिस्टम छ नि, त्यस्तो नभएको कारणले गर्दा व्यक्तिहरूले जातीय छुवाछुतलाई र जातीय महिमालाई नै सर्वोच्च मान्ने गरेका छन्, होइन। यो चाहिँ दुर्भाग्य हो, यो एउटा विकृति हो, विकार हो, होइन। अब यसलाई उहाँहरूले कुनै तरिकाले योबाट माथि उठेर भक्तिलाई मात्रै समात्न सक्नुभयो भने अब समाजमा पनि प्रचार हुन्छ, राम्रो हुन्छ। अन्यथा यो त चलि नै रहन्छ, हामीहरू त्यसमा कुनै वाद विवाद पनि गर्दैनौँ। हामीलाई त चैतन्य महाप्रभुले दिनुभएको मार्गमा परम विश्राम छ प्रभु, यसैमा हामीलाई बडो आनन्द छ, होइन। हामी कसैसँग वाद विवाद पनि गर्दैनौँ, कसैलाई सुधार्ने प्रयास पनि हाम्रो छैन। हामी त आफ्नो सिद्धान्तलाई प्रचार गर्ने हो, आफ्नो सिद्धान्तको गहिराइमा गएर रत्न निकाल्ने प्रयास गर्ने हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो उता जे जे भइराखेको छ त्यो जातीय छुवाछुतका हाम्रा पनि धेरै नराम्रा तिता अनुभवहरू छन्, मेरा आफ्नै पनि, होइन, जुन हामीले नारायणघाटमा बस्दाखेरि अनुभव गरेका थियौँ। यतिसम्म पनि हुन सक्दो रहेछ यो उहाँहरूकोमा भन्ने कुरा चाहिँ के गर्ने, त्यसलाई सभामा भन्न योग्य पनि छैन, होइन। त्यसैले हामीले जे प्राप्त गरेका छौँ सर्वोच्च कोटिको छ। यो हजुरहरूले कहिले बुझ्नुहुन्छ मलाई थाहा छैन, बुझ्ने प्रयास गर्नुहोस्, होइन। हामीले जे पाएका छौँ त्यही नै सर्वोच्च छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, हजुरको लागि एकजना प्रभुजीले क्वेसन गर्नुभएको छ, विवेक प्रभुले। उहाँले भन्नुहुन्छ कि भगवद् गीताको 4.7 को प्रभुमा प्रभुपादले Gautam Buddha is avatar of Lord Vishnu भनेर भन्नुभएको छ, अनि यो सत्य हो? यदि सत्य हो भने हजुरले गौतम बुद्ध भगवानको अवतार होइन भनेर कुनै लेक्चरमा पनि भन्नुभएको रहेछ, यो विवाद जस्तो देखियो, के हो भनेर सोध्नुभएको छ।
गौतम बुद्ध भगवानको अवतार होइन भनेर यदि मैले कुनै लेक्चरमा भनेको थिएँ भने मलाई त याद छैन, होइन, किनकि अब थुप्रै लेक्चरहरूमा थुप्रै कुराहरू भनियो होला। जुन समयमा मैले भनेको थिएँ, यदि हजुरले त्यस्तो सुन्नुभएको छ जहाँ भने कि मैले गौतम बुद्ध भगवानको अवतार होइन भनेर, त्यति बेला सायद मलाई यो जानकारी थिएन, होइन। र मैले हालसालै यो विषयहरूमा पनि राम्रोसँग रिसर्च गर्दाखेरि थुप्रै शास्त्रहरूमा अनेकौँ प्रमाणहरू भेटिए, जसअनुसार नेपालमा जन्मिएका सिद्धार्थ गौतम बुद्ध पनि भगवान विष्णुकै अवतार हुनुहुन्थ्यो, होइन। यो कुराहरूको प्रमाण अहिले मसँग छन्। त्यसैले त्यो समयमा भन्दाखेरि सायद मलाई यो जानकारी थिएन, त्यसैले म भन्न पुगेँ होला। त्यो एउटा अपरिपक्व दशामा भनेको कुरा हो। र प्रभुपादजीले भन्नुभएको कुरा सत्य हो, गौतम बुद्ध पनि भगवान विष्णुकै अवतार हुनुहुन्थ्यो, किनकि बुद्ध अवतार दुईचोटि भएको छ यो कल्पमा चाहिँ, होइन। एउटा गया क्षेत्रमा भएको छ जुन नाम्ना अञ्जना सुत कीकटेशो भविष्यति भनेर भागवतमा भनेको छ, ती बुद्ध र अर्को बुद्ध हुनुहुन्थ्यो गौतम बुद्ध, जुन नेपाल कपिलवस्तुमा जन्मिनुभयो, उहाँ पनि भगवान विष्णुकै अवतार हुनुहुन्छ। यी अग्निपुराण, बृहद धर्म पुराण, पद्मपुराण, स्कन्द पुराण, यिनीहरूमा चाहिँ पर्याप्त रूपमा प्रमाणहरू छन्, भगवानकै अवतार हुनुहुन्छ, यो हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, शुभमपुरी प्रभुको एउटा एकदम विनम्रता, एकदम यो प्रश्न छ उहाँको। उहाँले के भन्नुहुन्छ भने बाटोमा कहिलेकाहीँ हिँड्दा धेरै मान्छेहरू पैसा माग्न आउँछन् अनि औषधिको लागि गाडी भाडा छैन यस्तै भन्छन्। उनीहरूले सत्य बोलेको कि झुट बोलेको पनि थाहा हुँदैन। यस्तो अवस्थामा पैसा दिएर हेल्प गर्ने कि उहाँ फेरि झुट बोलेको रहेछ भने कर्म लाग्ने भयो, यो अवस्थामा के गर्न सकिन्छ भनेर प्रश्न।
त्यो अवस्थामा मेरो चाहिँ व्यक्तिगत सुझाव है, अब यसमा व्यक्तिहरूका आफ्नो मत मतान्तर हुनसक्छ। मेरो व्यक्तिगत सुझाव के हो भन्दाखेरि पैसा नदिएकै राम्रो हो, होइन। यदि कोही व्यक्तिलाई जस्तो कि बाटोमा हिँड्नुभयो, कोही व्यक्ति आएर भने तपाईँलाई म भोकै छु, मैले खान पाएको छैन, मलाई के खुवाउनुहोस् भन्यो भने मजाले लगेर उसलाई होटेलमा खुवाउनुहोस्, त्यो चाहिँ गर्नुपर्छ फेरि हामीले, होइन। त्यो पनि गरिएन भने फेरि हामीले यत्रो भक्ति साधन गरेको केही कामै हुँदैन कि, बुझ्नुभयो नि। कोही भोको व्यक्ति आएर भन्छ मैले खान पाएको छैन, मलाई खुवाउनुहोस् भन्यो र हजुरले चाहिँ खुवाउनु भएन भने फेरि यो भक्ति साधनको काम हुँदैन, त्यो खुवाउनुपर्छ हामीले। तर कसैले भन्यो यत्तिकै ल, कसैले किडनी खराब छ भन्छ, कसैले घरमा आगो लाग्यो भन्छ, पैसा दिनुहोस् भन्छ भने यस्तो बेलामा पैसा कसैलाई पनि नदिनुहोस्। मेरो चाहिँ व्यक्तिगत सुझाव यही छ, होइन। त्यो राम्रो होइन, किनकि यो यस्तो केसमा म पनि एक दुईचोटि ठगिएको छु, पोखरा हुँदा पनि, यो भक्तिमा आउनुभन्दा अगाडि नै ठगिएको हो, होइन। त्यसैले पैसा दिनु उचित होइन। जस्तो बाटोमा हिँड्नुभयो, जाडोको महिना छ, कुनै व्यक्ति चाहिँ जाडोले एकदम कठ्याङ्ग्रिएर बसिराखेको छ, उसँग लगाउने कपडा छैन भने बरु आफ्नो शरीरको कपडालाई पनि खोलेर उसलाई दिनुहोस्, भगवान् अति प्रसन्न हुनुहुन्छ। किनकि जीव दया भनेको यही त हो नि, जीवहरूमाथि दया गर्नु होइन। जीव दया भनेको फेरि केवल प्रचार मात्रै पनि जीव दया होइन, अनेक स्तरबाट जीव दया हुन्छ, बुझ्नु नि। प्रचारको जीव दया चाहिँ सर्वोच्च हो, यो हामीले मान्नुपर्छ। तर जीव दया व्यक्तिको स्तर अनुसार अलग अलग तरिकाले गर्न सकिन्छ। प्राणीहरूमा दया गर्नुपर्छ होइन। अब हजुर मजाले ज्याकेट लगाएर सल ओढेर हिँड्नु भएको छ, त्यही बाटोको कुनामा एउटा कुनै बालक अथवा कुनै वृद्ध जाडोले कठ्याङ्ग्रिएर बसेको छ, अनि तपाईँ नदेखे जस्तो गरेर हिँड्नुभयो, ओ म त भक्त हुँ भनेर हिँडिदिनु भयो भने त्यो पनि हामीले गरेको भजन भक्तिको काम लागेन। त्यति बेला आफ्नो शरीरको कपडा पनि उठाएर दिन सक्नुपर्छ कि हामी त्यति उदार हुनुपर्छ। यी यस्तो तरिकाले प्राणीहरूको सेवा चाहिँ हामीले गर्नुपर्छ। सबैभित्र भगवान हुनुहुन्छ यो जानेर सेवा गर्ने हो होइन। सबैभित्र भगवान मानेर भगवानलाई लक्षित गरेर सेवा गर्नुपर्छ हामीले। तर पैसा माग्छ कसैले भने यो चाहिँ दिनु हुँदैन, यो चाहिँ म एकदमै यसको विरोध गर्छु। पैसा चाहिँ दिनु हुँदैन, किन भन्दाखेरि अहिलेको समयमा कसैको भरोसै छैन कि हेर्नु होइन। तपाईँले पैसा दिनु हो, उसले गएर चाहिँ चुरोट खायो, रक्सी किनेर खायो भने त्यो पाप कसलाई लाग्छ? त्यो त हामीले दिनेलाई पनि लाग्छ नि होइन। किनकि गीता अनुसार धनको दान सत्पात्रमा गर्नु भनेको छ होइन, द्रव्यको दान सत्पात्रमा गर्नु भनेको छ। असत् व्यक्तिलाई दिएको द्रव्य धनले हामीलाई पनि विनाश गर्दछ त्यसले होइन। त्यसैले शास्त्रीय सिद्धान्त अनुसार पनि यो दिनु उचित होइन। तर भोकानाङ्गा व्यक्तिहरूलाई वस्त्रदान अन्नदान गरेर उनीहरूलाई तृप्त गर्नु यो चाहिँ अवश्य कर्तव्य हुन्छ हाम्रो भन्ने चाहिँ मलाई लाग्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, सङ्कल्प प्रभुले एउटा प्रश्न गर्नुभएको छ। उहाँ भन्नुहुन्छ कि श्री वैष्णवमा दीक्षा लिइसकेपछि चाहिँ के अरे यो धाम गइन्छ एकै जन्ममा, अनि यो के अरे रामानुजाचार्यले नै साइन गराउनु भएको छ भगवान् भन्ने यो प्रसङ्ग पनि हामीले सुनेको छौँ। अनि चित्त शुद्धि नभइकन कसरी यो अनर्थ निवृत्ति हुन सक्छ अनि कसरी धाम गइन सकिन्छ भनेर उहाँको प्रश्न।
होइन, यो अलिक गम्भीर विषय हो। भगवान श्रीमन नारायणलाई जब शेषावतार रामानुजाचार्यजी आउँदै हुनुहुन्थ्यो त्यति बेला शेषजीले नै वैकुण्ठमा यो गर्नुभएको थियो। प्रपन्नामृत नाम गरेको ग्रन्थमा चाहिँ यो उल्लेख छ, मसँग पनि त्यो ग्रन्थ छ यहाँ होइन, मैले पनि अध्ययन गरेको थिएँ। त्यहाँ चाहिँ भन्नुहुन्छ कि मेरो सम्प्रदायमा दीक्षा लिने, मसँग आश्रित रहने सबैले हजुरलाई प्राप्त गर्नुपर्छ, यदि यस्तो सहमति गर्नुहुन्छ भने म जान्छु भन्दा भगवान्ले हुन्छ भन्नुभएको थियो। त्यसैले श्री रामानुजाचार्यजीसँग प्रपत्ति गर्ने, शरणागति गर्ने सम्पूर्ण जीवले यही जन्ममा चाहिँ भगवान्लाई प्राप्त गर्छन् भन्ने चाहिँ यो विश्वास छ। यसको पछाडि एउटा गम्भीर सिद्धान्त लुकेको छ कि खास होइन, यसको पछाडि गम्भीर सिद्धान्त छ। र हजुरहरूले यो कुरा बुझ्नुहोस् कि यो बाचा केवल श्री वैष्णव सम्प्रदायभित्र होइन के, यो सम्पूर्ण वैष्णव सम्प्रदायभित्र यही कुरा हो। तर हामीले के गर्छौँ, हामीले बुझ्दैनौँ। चार सम्प्रदायमा केही पनि भेद छैन। पहिलो कुरा यो बुझ्नुहोस्, कुनै पनि कुरा यदि एउटा सम्प्रदायमा छ भने त्यो कुरा सबै सम्प्रदायमा हुन्छ, यो पनि हामीले जान्नु जरुरी छ होइन। जस्तो रामानुजाचार्यजीले त्यो प्रतिज्ञा गर्नुभयो, यसको मतलब केवल रामानुजाचार्यजीको परम्पराको महिमा होइन क्या, त्यो सबै चार सम्प्रदायभित्रै त्यही हो। यदि तपाईँ निम्बार्क सम्प्रदायमा गएर दीक्षा लिनुहुन्छ भने यो ग्यारेन्टी हो, तपाईँ यही जन्ममा निम्बार्काचार्यजीको शरणागतिको बलले भगवानको धाम पुग्नुहुन्छ। यदि तपाईँ मध्व सम्प्रदायमा गएर दीक्षा लिनुहुन्छ भने यो ग्यारेन्टी छ कि मध्वाचार्यजीको शरणागतिको प्रभावले तपाईँले यही जीवनमा भगवत प्राप्ति गर्नुहुन्छ। यदि तपाईँ रामानुज सम्प्रदायमा दीक्षा लिनुहुन्छ भने रामानुजाचार्यजीको शरणागतिको प्रभावले यही जीवनमा भगवत प्राप्ति गर्नुहुन्छ। र यदि तपाईँले गौडीय सम्प्रदायमा दीक्षा लिनुहुन्छ भने श्री चैतन्य महाप्रभुको आश्रयको कारणले र श्रील प्रभुपादजीको आश्रयको कारणले यही जीवनमा भगवत प्राप्ति गर्नुहुन्छ। यो सत्य हो, यो कुरा बुझ्नुपर्ने। त्यो केवल त्यो सम्प्रदायमा मात्रै सत्य होइन कि यहाँ पनि त प्रभुपादजीले भन्नुभएको छैन भक्तहरूलाई कि तिमीहरूले मैले भनेअनुसार गर, सोह्रमाला जप गर, चार नियम पालन गर, प्रचार गर, म तिमीलाई पछाडिको ढोकाबाट गोलोक प्रवेश गराउनेछु, यो भन्नुभएको छ कि छैन? तर अब हामीलाई यहाँ विश्वास छैन यो कुरामा, समस्या यही हो। उता रामानुज परम्पराका व्यक्तिहरूले रामानुजाचार्यजीको वचनमा विश्वास गरे, त्यसैले उनीहरूलाई लाग्छ कि हो म यही जीवनमा दीक्षा लिएर भगवानको धाम वैकुण्ठ जान्छु भनेर। तर हामीलाई यता विश्वास भएन, समस्या भएको यही हो। यो सबै सम्प्रदायमा यो अफर हो वास्तवमा, यही हो सम्प्रदायको विशेषता, वैष्णव आचार्यहरूको विशेषता, बुझ्नु नि। अब यसको पछाडि गम्भीर कारण एउटा रहस्य छ। त्यो रहस्य चाहिँ सायद म यहाँ हजुरहरूलाई अहिले बताउन अलिकति समय पुग्दैन होला, त्यसलाई अलिक व्याख्या गरेर बताउनुपर्छ। यसको पछाडिको रहस्य के हो त? एउटा वेदान्त लुकेको छ कि होइन। म हजुरहरूलाई कुनै समयमा म बताउने छु। त्यसको संक्षेपमा कुरा के हो भने आचार्य अभिमान भनेर छ कि आचार्यको आश्रयको कारणले जीवले भगवत प्राप्ति गर्छन्, अरू कुनै उपाय छैन भन्ने एउटा सिद्धान्त छ जुन रामानुज सम्प्रदायमा त्यसलाई दृढताले पालन गरिन्छ कि होइन। रामानुज परम्परामा जुन असलियतमा रामानुज सम्प्रदायले जसले अनुसरण गरेको छ उनीहरूले बुझेका हुन्छन् यो सिद्धान्तलाई होइन। त्यसलाई भनिन्छ आचार्य अभिमान। भगवानको प्राप्तिका कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्य अभिमान यी मार्गहरू छन्। यसको व्याख्या म हजुरहरूलाई कुनै समय राम्रोसँग चाहिँ गर्नेछु। तर अहिले यति बुझ्नुहोस् कि आचार्यको शरणागतिको बलले जीवलाई भगवानको प्राप्ति ग्यारेन्टी हुन्छ, यही सिद्धान्त हो त्यो होइन। त्यो सिद्धान्त सबै सम्प्रदायभित्र छ, यो कुरा बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले अमूल्य समय दिनुभयो। कसैको के प्रश्न छ भने
हुन्छ, हरे कृष्ण, हजुरहरूलाई पनि धन्यवाद।
हरे कृष्ण।
अहिले हजुर कोही भक्तहरूले हात उठाइराख्नु भएको छ प्रश्नको लागि, यो प्रश्नहरूलाई कलेक्सन गरेर राख्नुहोस्, अर्को सन्डे हामीहरू चर्चा गर्नेछौँ है त। हरे कृष्ण।
हरे कृष्ण। धन्यवाद प्रभुजी, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम।
हजुर प्रभुजी, धन्यवाद, प्रणाम।
प्रभुजी, मेरो त प्रश्न भन्दा नि मेरो चाहिँ यो क्लासमा धेरैजना भक्तहरू भएको भएर सानो एउटा विनम्र अनुरोध छ, त्यो म बोल्न मिल्छ प्रभुजी?
हजुर भन्नु न प्रभुजी, भन्नु।
2 मिनट। ओके, हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दको चरण कमलमा फेरि पनि धन्यवाद, प्रणाम। मेरो चाहिँ सानो विनम्र अनुरोध चाहिँ के छ भने हाम्रो अहिले डिसेम्बर मन्थ चलिरहेको छ। अस्ति भागवतममा पनि हाम्रो his grace Harinam अमृत प्रभुको बुक डिस्ट्रिब्युसनको महिमाको बारेमा हामीले सबैले सुनेको छौँ, तर त्यसले पनि अझै नपुगेको हो कि जस्तो लाग्छ क्या मलाई होइन। आज पनि अब हाम्रो लाइक स्टुडेन्ट ग्रुपबाट हाम्रो बुक डिस्ट्रिब्युसन कार्यक्रम छ पशुपतिमा, तर हामी जम्मै 4-5 जना मात्रै थियौँ क्या। लाइक अब हामी सुन्छौँ तर त्यो व्यवहारमा चाहिँ त्यो त्यस्तो देखिँदैन कि। अब हामीले ह्यान्ड टु ह्यान्ड गर्न नसके पनि कम्तीमा पनि केही स्पोन्सरसिपको लागि पनि लाइक केही हजुरहरूको तर्फबाट हेल्प हुन्थ्यो भने ठुलो लाइक सहयोग हुन्थ्यो, किनभने हामीले विभिन्न सरकारी स्कुलहरूदेखि ठाउँमा चाहिँ गएर हामीले लाइक फ्रीमा पुस्तक वितरण गरिरहेछौँ होइन। अब स्पोन्सरसिप पनि आफ्नो तर्फबाट दिन सकिन्न भने अन्तबाट खोज्न सक्नुहुन्छ हजुरले होइन। अब कतिले चाहिँ अब लाइक पर्सनल्ली नै स्पोन्सर गरिराख्नु भएको छ, त्यो पनि स्टुडेन्टलाई गाह्रो हुनसक्छ, म बुझ्छु, तर कतै न कतै जस्तो तपाईँको छरछिमेक कोही होइन जसले चाहिँ लाइक यो बुकमा यो स्पोन्सर गर्न सक्नुहुन्छ नि, त्यहाँ पनि हजुरहरूले लाइक अनुरोध गरिदिन सक्नुहुन्छ। अब हाम्रो विद्यार्थीको चाहिँ लगभग 10,108को सङ्कल्प छ, तर हामी त्यसको छेउछाउ पनि पुगेको छैनौँ। अझै पनि लगभग समय त छ होइन। अब हाम्रो लाइक युनिटी भयो भने चाहिँ हामीले त्यो चाँडै नै गर्न सक्छौँ, त्यो मलाई विश्वास छ। किनभने हाम्रो स्टुडेन्टको वाट्सएपमा मात्रै पनि 100जनाभन्दा बढीको लाइक मेम्बर छौँ क्या, तर त्यो लाइक फिल्डमा आउँदाखेरि चाहिँ जम्मा 4-5 जना मात्रै हुन्छौँ। त्यो चाहिँ मलाई अलिक दुःख लाग्छ। त्यही अब जसरी सक्नुहुन्छ ह्यान्ड टु ह्यान्ड सकिन्छ, ह्यान्ड टु ह्यान्डको लागि आउनु होला, पर्सनल्ली स्पोन्सर गर्न सक्नुहुन्छ पर्सनल्ली गर्नु होला, त्यो पनि सक्नुहुन्न भने कतै न कतैबाट स्पोन्सरसिप खोजेर हामीलाई चाहिँ सहयोग गरिदिनु हुन म हाम्रो सम्पूर्ण स्टुडेन्ट भक्तवृन्दलाई म विनम्र अनुरोध गर्दछु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। जस्ट एक मिनटभन्दा पनि कम लाग्छ प्रभुजी, तर म अनुरोध चाहन्छु हजुरहरूको एउटा मेरो कुरा राख्नको लागि। अब त्यसमा यदि मेबी हजुरहरूलाई यदि नराम्रो लाग्यो भने मलाई माफ गरिदिनु होला, म पहिले क्षमा चाहन्छु। र जस्ट एक मिनट म भनिदिउँ प्रभुजी अहिले।
भन्नु न प्रभुजी।
ओके, धन्यवाद हजुरहरूलाई। र मेरो हुन त हजुरले जे पनि भन्नुहुन्छ एकदम सुन्नको लागि त एकदमै कान त एकदम तर्सिरहेको हुन्छ र त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछ र धेरै धन्यवाद हजुरको यो टाइमको लागि। र यसमा चाहिँ म एउटा चाहिँ के म सहनै नसकेर मैले बोल्न खोजेको हजुरहरूसँग फेरि पनि माफी चाहन्छु कि यसमा जुन हजुरले जुन हामीहरूलाई क्लास दिनुहुन्छ नि, यो त कहिले पनि नरोक्नु होला प्लिज, हामीहरूलाई कृपा गरेर, खासमा मेरो लागि कृपा गरेर सधैँको लागि दिनुहोला टाइम मिलाएर। हुन त टाइम एकदमै इम्पोर्टेन्ट छ, तर यसमा अब मुख्य कुरा के हो भने कि जुन जुन कुराको लागि क्लास दिनुहुन्छ त्यही सम्बन्धी यदि क्वेसन एन्सर यदि भयो भने हजुरलाई खै गाह्रो हुन्छ कि, मलाई त्यो कुरा चाहिँ प्रभुजी मनमा एकदमै उठिरहेको थियो। त्यही भएर चाहिँ अब यसमा अब हजुरहरू बुझ्नुभयो होला म के भन्न खोजेको, कि त्यही रिलेटेडको प्रश्न एन्सर जुन हुन्छ नि त्यो मैले राख्नको लागि चाहे प्रभुजी, माफ गरिदिनु होला यदि मैले नराम्रो बोलेँ भने।
वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरि बोल निताई गौर प्रेमानन्दे हरि हरि बोल।